Current Noodles presents Mero Yeuta Sathi Cha Reloaded with Naresh Bhattarai. Title sponsor Current Hot and Spicy Noodles. Powered by
10 Ayurvedic herb सहितको बोरो प्लस, परिवारमा बोरो प्लसको जादु।
Supported by
Zandu Balm, एक बाम तीन काम। झन्डु बाम, राख्नुहोस् सधैँ आफ्नो साथ।
Finley Tea.
Current Noodles presents Mero Yeuta Sathi Cha Reloaded with Naresh Bhattarai.
नमस्कार। करेन्ट नुडल्स प्रेजेन्ट्स मेरो एउटा साथी छ रिलोडेडमा यहाँहरूलाई हार्दिक स्वागत अनि न्यानो न्यानो अभिवादन। आज मसँग मलाई असाध्यै मनपर्ने प्रिय व्यक्तित्वहरू हुनुहुन्छ, दुई साथी, नाम पनि दाम पनि र माया पनि उत्तिकै कमाइरहेको, तपाईँहरूको पनि मेरो जस्तै प्रिय पात्र सुमन कार्की भन्यो भने हास्यव्यङ्ग्य क्षेत्रमा अथवा कलाकारिता क्षेत्रमा स्ट्यान्डअप कमेडीमा असाध्यै अगाडि आउने नाम, लोकप्रिय नाम। अर्को नाम सजन श्रेष्ठ, त्यस्तै प्रिय नाम। यी दुई प्रिय व्यक्तिहरूसँगको रमाइलो कुराकानी कार्यक्रम मेरो एउटा साथी छ रिलोडेड। अब म अगाडि बढाउँछु। दुवै भाइहरूलाई स्वागत छ।
धन्यवाद दाइ, धन्यवाद
Thank you दाइ, नमस्ते दाइ।
अघि धेरैको रोजाइ सजन होइन, यता सुमन, तर मेरो पनि रोजाइ पहिलादेखि हुँदाहुँदै पनि बल्ल जुर्यो।
धन्यवाद।
एक वर्षपछि दुई भाइलाई पाएँ, खुसी लाग्यो।
Thank you दाइ, हामी पनि तपाईँको कार्यक्रममा आउनु पायौँ।
Thank you दाइ।
ओके, जहिले कार्यक्रम खिच्छु भन्ने विदेश, कस्तो राम्रो, अनि जहिले टाइम मिल्छ यतातिर कहाँ जाने रे सुमन?
उहाँको त बायोमेट्रिक बाहिर जानलाई
बायोमेट्रिक जहिले पनि। अनि यता कहाँ जाने रे?
बाहिर बाहिर नबस्नु नि।
अब सुमनलाई सोधेँ, दुईमा सबैभन्दा बढी चाहिँ कसले कमाएको छ?
हजुर हजुर, खोइ हामी एक्लै अर्कालाई भन्दैनौँ यति यति कमायौँ, तर होइन, मायाको हिसाबले चाहिँ हामीले राम्रो माया पाएको छौँ।
भन्दैन।
दाम त अब त्यो खर्च हुने चिज हो, सायदै दारी फुलेको हिसाबले होइन, मेहनतको हिसाबले खटाइको हिसाबले पनि सजन दादाले नै कमाउनु भयो होला। तर मलाई कुनै लोभ छैन, म खुसी छु।
है?
होइन होइन, त्यो छ पैसा भने यताउता छ, तर अब साथीकै बारे कुरा गर्ने त हो होइन। तर सुमन दाईको जुन हिसाबको अहिले अघि पनि तपाईँले सुरुमा पनि भन्नुभयो नि त, त्यो माया, जनताको माया होइन। मलाई त अझ पनि अब कतिजनाले हाँसेर पैसा कमाएको भनेर भन्छन् नि होइन, तर एउटा प्योर लभ फर आर्टिस्ट क्या, बुझ्नुभयो भने मतलब जे हाले पनि 100%मा 100% पोजिटिभ कमेन्ट आउनु चाहिँ उहाँ हो भनेको मतलब पैसा आफ्नो ठाउँमा छ, तर जनताको माया त यता छ क्या बढी। किनकि मलाई त अहिले पनि कतिले के के भन्ने हुन्छ, त्यो ठिक छ आफ्नो ठाउँमा छ, किनकि मेरो कामै त्यस्तो अलिकति कन्ट्रोभर्सियल हुन्छ, तर प्योर जनताको माया जुन छ त्यो चाहिँ सुमन दाईले नै पाइरहनु भएको छ क्या।
ओके, दुवैले एकअर्कालाई दाइ दाइ भनेर सम्बोधन गर्ने गरेको छ हो?
तर जेठो चाहिँ उहाँ हो फेरि अलिकति।
हो हो, दारी खोला हो
सुरुमा दाइले मलाई जेठो सोचेर दाइ भन्नुभयो, पछि दाइ मभन्दा जेठो भनेर सोचेर मैले दाइले दाइ भने, त्यो दाइ दाइ हो कि हामी चाहिँ।
ओके, दुइटैले दाइ दाइ भन्ने गरेको छ, यो पनि राम्रो सम्बोधन। ओके, अब सजन आफैले स्वीकारिसकेका छ, पैसा यता कमाएर छ, माया यता कमाएर छ,
पैसा दाइले नकमा होला र तपाईँलाई लाग्छ, वर्षमा चारचोटि विदेश जाने मान्छे पैसा नकमा हुन्छ दाइ।
तर दुवैको विदेश घुमाइ उस्तै छ अहिले,
होइन दाइ, दाइको टप छ, दाइको टप छ।
हो
दाइ कहाँ युरोपको 11वटा देश घुमेर आएको
ल
है?
मान्छे, हङकङ कहाँ एक कतिचोटि भन्छु दाइ कहाँ एक्लै गएर जहिले हामीलाई पनि लानु न यार, यसो अर्गनाइजरले भनेर भन्छु होइन।
अस्ट्रेलिया क्यानाडाबाट हेर्न
पासपोर्ट फेरिसक्नु होला तपाईँले एउटा त फेरि भएको छैन, एउटा पासपोर्ट फेरिसक्नु भयो कि जस्तो लाग्छ मलाई अहिलेसम्म चाहिँ।
छैन, कहाँ त्यस्तो त्यत्रो साह्रो पनि हुन्न, त्यत्रो साह्रो पनि हुन्न। उहाँ फेरि अहिले अस्ट्रेलिया के क्यानाडाबाट यहाँ ट्रान्जिटमा आएर
ल हेर न फेरि ल।
हो हो
अनि अस्ट्रेलिया पुगेर केही दिनलाई हो यहाँ।
हो।
यो बेलामा हजुरले खिचिहाल्नु अब खुसी हुनुपर्छ हामी, र भेटिँदैन फेरि अब।
राम्रो राम्रो,
फेरि यता पनि त क्यानाडा छ नि फेरि।
उहाँ क्यानाडा हुनुहुन्छ।
अहिले एकअर्काको यसो हेर्दाखेरि नि विदेश टुर कबड्डी खेले जस्तो लागिरहेछ, एउटा पछि अर्को, एउटा पछि अर्को, एउटा पछि अर्को, होइन?
अनि क्यानाडा मैले माहौल मिलाएर आइदिएको उहाँहरूको लागि चाहिँ, अनि दाइहरू आउँदै हुनुहुन्छ यस्तो यस्तो छ है भनेर त्यो रेकी गर्न जान्थ्यो नि सुरुमा, सुट गर्नुभन्दा अगाडि म चाहिँ रेकी गरेर आएको उहाँहरूको लागि चाहिँ, उहाँहरू जाँदै हुनुहुन्छ अहिले।
है।
त्यही हो, राम्रो लाग्यो, खुसी लागिरहेछ।
दुवैको काम बडो विशेष छ, किन भन्दा अरूलाई हँसाउने, खुसी बनाउने, निरोगी बनाउने, यो हो नि त। हाँसेपछि मान्छे निरोगी हुन्छ नि त, होइन? खुसी भएपछि मान्छे निरोगी हुन्छ। त्यो बनाउने प्रयास दुवैको जारी छ नि। आफू दुवैजना चाहिँ अरूलाई हँसाउँदै गर्दा आफू कतिको हाँस्ने गरेको छ, यताबाट सोधेँ, यता त हाँसेरै पैसा कमाएको देखेको छु, भिडियोमा खालि हाँसेकै मात्र हुन्छ।
म त हाँसेरै पैसा कमाएको मान्छे हो। हो, म त पोडकास्ट पनि हाँसी नै रहेको हुन्छु होइन।
त्यही भने।
खै त अब हाँस्न त भन्नाले त्यस्तो मार्मिक दुःख त छैन जिन्दगीमा, भनेको मतलब दुःख भइहाल्नु पर्ने, सोचेर तनाव लिइहाल्नु पर्ने चाहिँ भगवान्को कृपाले अहिले चाहिँ छैन। अब पहिला पहिला अब त्यही त नि, भर्खर अब जर्नी सुरु गर्दाखेरि पैसा नआउने यताउता यताउता होइन, त्यही थियो। तर अहिले चाहिँ भगवान्को कृपाले अब साथीभाइहरू यति राम्रो छ, श्रीमती त्यति राम्री हुनुहुन्छ होइन, सपोर्टिभ हुनुहुन्छ, परिवार राम्रो छ होइन, अनि त्यही नै खुसी लाग्छ दाइ मलाई। त्यो अहिले चाहिँ मलाई त्यो हुन्छ नि टाउको समातेर लौ न के भयो जिन्दगीमा भन्ने टाइपको चाहिँ भगवान् कृपाले चाहिँ छैन दाइ अहिले।
छैन है, कहिले नहोस् पनि हगि। पहिला चाहिँ सोका लागि भनेर हाँसिन्थ्यो होला, अहिले चाहिँ साँच्चीकै मनदेखि हाँसिन्छ
होइन त पहिला पनि मनैबाट हाँस्ने हो म होइन, तर अब अरू नर्मल हँसाइभन्दा ठुलो हँसाइ भएर चाहिँ मान्छेहरूले चाहिँ कार्यक्रमलाई मात्रै हाँस्यो भन्छ। तर अब मलाई पर्सनली चिन्नेहरू दाईहरू हुनुहुन्छ, अब उहाँलाई सोध्नुभयो भने म मेरो हँसाइ हो। अहिले पछि पछि हुँदै गएपछि अलिकति बढी हाँसेको चाहिँ होला म, तर मेरो यही नै हो नेचर क्या दाइ।
है।
मलाई पर्सनली चिन्ने, डे टु डे लाइफमा चिन्नेहरूले चाहिँ यही नै भन्छ।
कुन हाँसोले चाहिँ सजनलाई चिन्छन्
यस्तो योलाई अब लाउड अलिक बनाउँ न होइन, त्यही हो।
नरेश दाइले आज चाहिँ के अरे होस्टिङ सँगसँगै रोस्टिङ पनि सुरु गर्नुभएको छ दाइ।
रोस्टिङ पनि मलाई त्यही लाग्यो, त्यस्तै लाग्यो मलाई उहाँको।
है?
दाइ ठिक छ।
कुन हाँसोले चाहिँ
कुन हाँसोले
कुन हाँसोले चाहिँ होइन?
मान्छेले चिन्छन्?
ओके, यता अब सुमनको कुरा गर्दाखेरि चाहिँ सुमनलाई त मैले अलि अगाडिदेखि चिनेँ होइन, रेडियो अडियोदेखि चिनेँ नि त, हाम्रो कुराकानी पनि भएको थियो कि है, सुमनले इन्टरभ्यू गरेको थियो।
हजुर हजुर, हो नि दाइ। म त तपाईँलाई त अब रेडियोमा तपाईँको 8 बजेको प्रोग्राम आउनेदेखि लिएर दिउँसो 2 बजे आउने प्रोग्राम पनि थाहा थियो मलाई, बिहानको 9देखि 8देखि 10सम्मको प्रोग्राम पनि थाहा थियो।
ओहो, 10 हो।
है, म एकदम पहिले आफू पनि रेडियोमा काम गरेको हिसाबले त्यही माथि तपाईँहरू अब सिनियर दाईहरूलाई एकदम सुन्थेँ होइन, त्यो भएर पनि म कति मेसेजहरू ठेलिरहेको हुन्थेँ।
हो,
ए दाइले पनि ठेल्नुभयो तपाईँले?
चान्सै छैन नि, कसैलाई छुट्यो होला त सोच्नु तपाईँ।
ए दाइको चाहिँ पहिला उसलाई दाइले भन्नुहुन्थ्यो क्या, ठुल्ठुलो कलाकारलाई मेसेज ठेल्ने भने दाइले पनि एउटा मेसेज पुगिसकेको
भनेपछि म पनि ठुलै परेछु,
स्योर स्योर स्योर,
थियो त धेरै नै। तपाईँ त हजुर त यत्रो 20 वर्षदेखि भनेपछि त होइन, बढी नै
20 भन्दा बढी नै
25 क्रस भइसक्यो।
25 क्रस भइसक्नु भयो
हाम्रो।
तर म हेर्दाखेरि उमेरमा त्यति धेरै देखिन्छु र?
होइन। हिजै जन्मे जस्तो देखिन्छ, हिजै जन्मेर
अब ठिक छ, अब
यो चाहिँ राम्रै रोस्ट गर्यो नि त होइन, अघिको रिस पोख्या हो मलाई
अब होइन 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 होइन, त्यो यङ फिल गराइदियो कि दाइ।
हो
शरीर त बुढो भइहाल्छ, मन यङ हुनुपर्छ भन्ने कुरामा चाहिँ म त त्यो कार्यक्रमको ऊ रहेछ कि
बास
है।
प्रेसर रहेछ कि यस्तो बोल्नै पर्छ भन्ने टाइपको होइन, होइन यस्तो यस्तो चिजहरू बोल्नै पर्छ भन्ने टाइपको।
यो होइन, यो अब बुढो भएँ भन्ने कुरा चाहिँ के दारी फुलेर
मान्छेले चाहिँ कहिले पनि बुढो भएन चाहिँ फिल गर्छ जस्तो लाग्दैन। जस्तो म अब 20 वर्षको मान्छे, 15-20 हुँदाखेरि पनि 30को मान्छे बुढो जस्तो लाग्थ्यो नि त। अब आफै अहिले 30 भइसक्यो, खोइ केही चेन्ज भएको छैन जस्तो लाग्छ, 30 मात्र हो म होइन।
मात्रै? ओके, तर पत्याइदिँदा राम्रो, पत्याउनुहोस् होइन,
अनि त्यही भएर आफू फेरि केही चेन्ज
दाइले यता सोधेर मलाई हेर्नुहुन्छ।
किन भन्दा यता त 30 कट्या हो नि त
दाइ 1-2 वर्ष जेठो म त म
हजुर, हामी लगभग लगभग सँगसँगैको हो,
सँगसँगै।
1-2 वर्षको
ओके,
सँगसँगै हो। फेरि तपाईँले 4-5 वर्ष जेठो सोधेर दाइ भनिदिनु भयो।
फरकमा हामी चाहिँ होइन होइन एक वर्षको होला हामी, एक वर्षको
राम्रो। अब यता सुमनको हँसाउने कुरातिर लागेँ म।
हजुर दाइ, हाँस्छु दाइ।
आफू चाहिँ कतिको हाँस्छ?
अब आफै नहाँसिकन आफै खुसी नभइकन त कसरी लेख्ने, कसरी हँसाउने होइन। सकेसम्म अब हाँस्नै प्रयत्न गरिन्छ हँसाउनको लागि।
हाँस्नका लागि ऐना हेरेर प्र्याक्टिस गरिरहेको छ?
गरिन्छ नि त। अब जस्तो अब कुनै क्यारेक्टरले चाहिँ अब हाँस्नुपर्ने छ भनेदेखि आफू हाँस्योभन्दा त फरक हुनु पऱ्यो।
ओहो,
त्यो हिसाबले चाहिँ अब कस्तो हाँसिरहेको छु भन्ने थाहा पाउनको लागि पनि ऐना त हेर्नुपर्छ। ऐना हेरेर हाँसिन्छ।
ऐना हेरेर हाँसिएको छ है। अरूलाई हँसाउन सजिलो कि आफू हाँस्न सजिलो स्टेजमा?
आफू हाँस्दाखेरि पैसा आउँदैन होइन, अरूलाई हँसाउँदाखेरि माया पनि पाइन्छ होइन। त्यो सँगसँगै द्रव्य त छँदै नै छ। त्यो हुँदाखेरि चाहिँ अरूलाई हँसाउँदा मजा, त्यसले चाहिँ अब आफ्नो काम पनि भयो। आफ्नो काम अरूलाई हँसाउनु भनेको काम आउनु पनि हो, घर चल्नु पनि हो, माया पाउनु पनि हो। त्यो हिसाबले चाहिँ अरूलाई हँसाउनै मजा, बरु आफू कम हाँसौँला।
अहिले पछिल्लो समयका हास्य कलाकारहरूमा स्ट्यान्डअप कमेडियनहरूको कुरामा नि मैले सबैभन्दा अगाडि नाम सुमन कार्की भन्ने सुनेको छु, विदेशमा पनि स्वदेशमा पनि।
पक्कै पनि दाइ।
होइन, म त हजुर म घर नजिक नजिक बस्ने भएकोले त्यस्तो त होइन होला।
आजसम्म सुमनले बोलाएर मलाई एक कप चिया सँगै खाउँ दाइ पनि भनेको छैन। मैले त चान्सै पाउँदिनँ सुमन आऊ भन्नलाई, किन भन्दा ऊ कहिल्यै हुँदैन, टोल एउटै हो, शान्तिनगर यी होइन।
म उठ्दाखेरि हजुर रेडियोमा बोल्न थालिसक्नुहुन्छ नि होइन?
अनि त्यो अहिले टाइमिङको गडबडी भएर
अब 8 बजे रेडियोमा बोल्नलाई हजुर 7 बजे पुगिसक्नुहुन्छ होइन?
त्यो त हो। अनि फेरि ऊ जतिखेर सो गरिरहेको हुन्छ रातिको सो, म त्यतिखेर सुतिसकेको हुन्छु।
अनि मिलेन तपाईँहरूको एउटा
अलि मेसो मिलेन त
अलि मिलेन, अब मिलाऊँ न।
चिया भन्दा रक्सीतिर मिलाउनु क्या तपाईँहरू कुरो होइन,
त्यो
चिया खाने मिल्ने रक्सीतिर होइन।
त्यो भयो नि सजन पनि जोडिन्छ।
रक्सी त म त दाइ 15-16 वर्ष भइसक्यो छोडेको।
हाम्रो पनि 25-30 वर्ष भयो नि नखाएको त
कस्तो
मेरो पनि त्यस्तै हो।
होइन दाइ? अब त्यो त त्यो खाने चिज पनि
हो खान्छे छैन रक्सी।
अचेल त सुन्दाखेरि पनि लाग्छ त्यो बाटो नहिँडौँ लाग्छ।
हो नि।
आहा कति राम्रो।
उत्कृष्ट विचार हो।
धेरै बाँकी पनि छन्।
दाइको।
अब एकअर्काको यो त साथी साथीको कुरो भयो नि त होइन, कार्यक्रम त मेरो एउटा साथी छ।
हजुर,
अब सजन र सुमन डबल एस भेट कहिले भयो?
हजुर, च्याम्पियनमै।
च्याम्पियनमा
च्याम्पियनमै।
तर हेर्न चाहिँ मैले च्याम्पियन आउनुभन्दा अगाडि पनि हेर्थेँ, उहाँहरूले चाहिँ स्ट्यान्डअप सुरु गर्नुभएको थियो। अब एउटै विधा भइसकेपछि कसले के गर्दैछ भन्ने कुरा त खोजिन्छ।
अह अह खोजिन्छ नि।
त्यो खोजीमा चाहिँ उहाँ अब अग्रस्थानमै हुनुहुन्थ्यो, किनकि उहाँहरूको स्ट्यान्डअप राम्रो चलिरहेको थियो।
हो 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 हो। कस्तो कमेडियन हो, कस्तो कलाकार हो सजन?
बडो कलाकारको हिसाबले चाहिँ मेहनती, अनि अब व्यक्तिको हिसाबले चाहिँ बडो खुल्ला हृदयको, केही कुरै नअडिने हुन्छ नि। अब जे छ आफ्नो मनमा हुन्छ नि।
राम्रो होस् नराम्रो होस् होइन,
अब मलाई आज रिस उठ्यो भने चाहिँ रिस उठ्यो, ए दाइ के हो भन्ने टाइपको, अनि खुसी भयो भने एकदम मजाले सेलिब्रेट गर्नुपर्ने, खुसी हुनुपर्ने, भुइँमै लडीबडी गरेर भयो भने हाँस्नुपर्ने खालको खुल्ला हृदयको मान्छे, अनि मेहनती, असाध्यै मेहनती। युट्युब सँगसँगै टेलिभिजन प्रोग्राम पनि गरिरहनु भएको छ, विदेशको प्रोग्राम पनि भ्याइरहनु भएको छ। मजाको मान्छे, अब त्यो काम हिसाबले सफलता पनि पाइरहनु भएको छ, मेहनत हिसाबले एउटा मसालेदार मान्छे हो।
है। अब मसालेदार मान्छे हो सजन।
हजुर,
अब मान्छेका 32 लक्षण त हुँदैन नि त, युक्त त हुँदैन, गुण त हुँदैन नि त, केही त्यही त कमी कमजोरी पनि होलान्। सजनले सुधार्नुपर्ने कुरा के छ?
त्यस्तो सुधार्नुपर्ने केही छैन खासै।
जे थियो छोडिसक्यो
छोडी अघि भनिसकिहाल्नु 15 वर्ष भयो भनेर। जस्तो छोडी नै सक्ने त्यस्तो केही पनि छैन। अब मनुष्य भइसके पछाडि केही न केही त्रुटि अथवा केही न केही फरक स्वभाव अथवा केही न केही नराम्रो भएन भनेदेखि त मान्छे नै भएन नि, होइन?
है?
केही न केही छ, जे छ ठिक छ,
ठिक छ है, ठिक छ। केही सुधार्नु पर्ने, केही त्यस्तो सम्झाउनु पर्ने केही छैन।
केही छैन, भरे फेरि सँगै नै जाने हो हामी। अनि फेरि यत्रो मान्छेले साथी नै जहाँ आउँदाखेरि साथी, फर्किँदा दुश्मन भएर त जान गाह्रो हुन्छ।
हो
तर होइन, केही पनि छैन त्यस्तो साह्रो। अलिकति मलाई लाग्ने चाहिँ कहिलेकाहीँ अलिक हडबडाए जस्तो लाग्छ, त्यही हो। नभएदेखि त अब बेस्ट मान्छे हो, हामी त जिग्री हो है।
है।
जिग्गु हामी।
अब एक जिग्गुले यो कुरो गरिसकेपछि अर्को जिग्गुले अर्कोलाई चाहिँ के भन्ने त? सुमन कस्तो मान्छे रहेछ अहिलेसम्म चिन्दा?
मैले नराम्रो केही पनि भनेको छैन फेरि।
होइन, दाइको बारे भन्नु पऱ्यो भने चाहिँ म एक घन्टै बोलिदिन सक्छु होला, किनकि अब यो कार्यक्रमै यस्तै साथीको बारे बोल्ने हो होइन। अन्त मैले अरू ठाउँमा पनि धेरै कुरा गरेर हुन्छु होइन। एउटा आर्टिस्ट भइसकेपछि, एउटा कलाकार भइसकेपछि कला मात्र भएर हुँदैन क्या, एउटा डिसिप्लिन चाहिन्छ क्या, बुझ्नु नि। तपाईँ जतिसुकै ट्यालेन्टेड भए पनि तपाईँसँग डिसिप्लिन छैन, काम एथिक्स, वर्क एथिक्स भन्ने हुन्छ नि एउटा, त्यो भएन भनेदेखि चाहिँ हामीले देखाएको छौँ नि त कति एक्जाम्पलहरू, एकदम ट्यालेन्टेड कलाकारहरू पनि कामको एथिक्स नभएर अलिकति ऊ भएर बिलाउनु भएकोहरू। एउटा मैले जहाँ जाँदा पनि एउटा एक्जाम्पल चाहिँ सुमन दाईको के दिन्छु भनेदेखि कामलाई असाध्यै माया गर्ने मान्छे हो क्या उहाँ चाहिँ, कामलाई असाध्यै माया गर्ने मान्छे। जस्तै मै कतिचोटि भनिरहेको हुन्छु, या त यो नगरौँ क्या भनेर, काम नगर्नु त काम त गर्नुपर्छ, अहिले ऊर्जाशील समय यही हो भन्ने उहाँ हो क्या। जस्तै म कहाँ दाइ दुबई कता कहाँ दुबई हो कि कुनबाट रातिको 3 बजे नेपाल आएर अनि बिहान 8 बजे कमेडी क्लबमा आउनुभएको थियो क्या उहाँ सुट गर्नलाई क्या। अब म भएको भए चाहिँ म पनि कामलाई माया गर्ने हो, तर म भएको चाहिँ म आउँदैन थियो होला कि, म सुत्दिन्थेँ होला, किनकि होइन टाइप हुन्छ। तर दाइ चाहिँ होइन काम गर्नुपर्छ भनेर, अनि उहाँसँग स्क्रिप्ट पनि दिएन, स्क्रिप्ट अब केटाहरूले लेखिदिएको त्यहीँ रटेर अनि पर्फर्म गर्नुभएको क्या। म त रटेर त सकिन्छ, तर 3 बजे ल्यान्ड भएको मान्छेले 8 बजे पर्फर्म गर्नु भनेको त्यो जेट ल्याग, त्यो फ्लाइटको त्यो हुन्छ नि एक्जस्सनहरू कसरी चाहिँ सह्यो होला भन्ने लाग्छ। अनि एज अ ह्युमन बिङ पनि एकदम मच्योर्ड क्या, मच्योर्ड। मैले एज अ कमेडियन मैले अब थुप्रै मेरो कमेडियन साथीहरू छ, उहाँहरूमध्ये सबसे मच्योर्ड, एकदम सोचेर डिसिजन लिने, कहिलेकाहीँ धेरै नै सोच्नुहुन्छ उहाँ होइन, टाइम लिनुहुन्छ। तर कुनै पनि काम जस्तै हामी चाहिँ हटबडेर हटबड्ने भन्यो भने हामी त गरेँ ल गर्ने गर्ने भन्ने टाइपको साइन गर्ने साइन गर्ने होइन, तर उहाँ चाहिँ एकदम सोचेर यसको भावी के हो त, म साइन गर्छु अहिले, तर एक वर्षपछि यसको के हो त भनेर चाहिँ एकदम त्यो ठरली सोचेको मान्छे क्या। अनि एज अ कमेडियन त भन्नै पर्दैन, म त उहाँको 10% 20% भयो भने म चाहिँ भवालै हुन्छु जस्तो लाग्छ। उहाँको जुन त्यो क्यारिकेचर गर्ने, उहाँको त्यो टाइमिङहरू जुन छ त्यसको 20% पनि मलाई भएको भए चाहिँ म त अझ कस्तो खतरा कमेडियन हुन्छु जस्तो लाग्छ क्या म
है।
ए भयो, रोकौँ हो, रोकौँ हो, रोकौँ हो, रोकौँ।
चाहिँ होइन। अनि बढी भयो ए ल, त्यसो उहाँ धेरै राम्रो मान्छे हो ल, यतिमा अड्कौँ न, यतिमा अड्कौँ,
भावुकै हुन्छ जस्तो भयो।
ओके, 32 लक्षणले नै युक्त भयो त कि केही छन् अवगुण सुधार्नुपर्ने?
यतिमा अड्कौँ। उहाँको छ, उहाँको त्यो कहिलेकाहीँ मेसेज गर्दा मेसेज रिप्लाई नगर्ने, त्यो अनि फोन गर्दा फोन नउठाइदिने, अनि फोन नउठाउ अब
त्यो अवगुण, त्यो यसलाई के भन्ने, यसलाई अल्छे भन्ने कि के भन्ने त? कि साथीलाई व्यवस्था गरेको भन्ने?
त्यस्तै लाग्छ कहिलेकाहीँ चाहिँ झनक झनक हुन्छ नि त, अब फोन सोन नउठाउने स्टोरी सिस्टोरी हालेपछि झनक्क हुन्छ नि त होइन। अनि त्यो एउटा चाहिँ छ उहाँको त्यो। अनि कहिले पठाएको मेसेज अनसेन्ड हानिदिने हेरेर भनेर, अनि उहाँको त्यस्तो अलिअलि त्यो चाहिँ छ। तर एज अ ह्युमन बिङ धेरै पछि जस मेरो त अब थोरै नै साथीहरू छ होइन, त त्यसमध्ये पनि अलिकति मन मिल्ने चाहिँ उहाँ नै हो।
है। दुईटामा केटी साथी कसका बढी छन् अथवा फ्यान कसका बढी छन्?
कसैको पनि छ जस्तो लाग्छ, फ्यानको अनुसार त उहाँको होला, त साथी केटी साथी त मेरो त्यति छैन हो।
होइन छैन, केटी साथी त के हुन्छ, एउटै साथी नै घर ल्याइहाल्यो
ल अब है, यो अब यो बाटो बन्द गरिदिने घरकी साथीलाई केही भनौँ न त,
होइन, त्यस पछाडि सबै बाटा बन्द भयो।
म त्यो हिसाबमा चाहिँ मेरो श्रीमतीले चाहिँ मलाई त कहिले शङ्कै गर्दैन।
किन?
यो अनुहार को पल्टिन्छ जस्तो लाग्यो उसलाई चाहिँ होइन, उसलाई त्यो अनुसार उसलाई म मेरो अनुहारमा कन्फिडेन्स छ कि यो अनुहारमा कोही अरू पट्टिँदैन,
र यो बोली यो स्वभावमा पनि कोही टिक्दैन,
अरू कोही पट्टिँदैन भन्ने उसलाई थाहा छ नि, त्यही भएर शङ्का चाहिँ गर्दैन, ढुक्क छ मेरो चाहिँ।
ढुक्क छ है। यसो फोन आउने ओर्ने चेक हुने भने
त्यो हिसाबमा। होइन फोन आउँछ नआउने नै त होइन, तर म यहाँ छु भन्ने सकेँ कि कोसँग केसँग कहिले पनि सोध्दैन मेरो वाइफले चाहिँ।
है। दुईजनामा को ह्यान्डसम हो
दाइ ह्यान्डसम पनि अब के कुरा गरेको त्यो त
दाइले त मेरो एउटा साथी छ भने एउटा मेरो एउटा साथी थियो भन्ने
होइन होइन, अब लुक्स अनुसारको अब हुन्छ नि भनेर दाइ नै छ नि,
त्यो पछाडि
है?
त्यो त डेफिनेटली।
अब सजनको वेट कति छ?
मेरो म 100 प्लसै छु दाइ।
तपाईँको
100 प्लस, 100 प्लस भइकन पनि कति फुर्तिलो
म चाहिँ अलिकति अलि त्यो 60-70मा अड्किन मन लागेन क्या मलाई चाहिँ, हाँजी सेन्चुरी हानौँ न भन्ने नै भयो मलाई।
है।
तपाईँलाई के को डर छैन अरे?
मलाई छैन, मलाई मोटोपनको डर छैन, अब मोटो हुन्छु भने डर छैन मलाई। दाइहरूलाई तपाईँहरूलाई मोटो हुन्छ भनेर केही नखाने डाइटिङ बस्ने होइन, मलाई त के डर, मोटोपनको डर छ त मलाई?
योभन्दा भनेको बढी भन्दा पड्किन्छ
योभन्दा बढी भनेको त अब त्यही होइन पुरुष हुने मात्र हो, त्यही भएर मलाई डर छैन, म जे पनि खाइदिन्छु होइन। म अब अघि मजाको भनिहालेँ तर म रक्सी पनि खान्न खाना चाहिँ होइन। अनि त्यही भएर मेरो अब खाने भनेकै अब बाहिर बाहिर यस्तो यस्तो त नि अब एउटा के न के एउटा अमल त हुन्छ नि मान्छेलाई,
एकदम जिब्रो चाहिँ एकदमै मिठो चाहिने मान्छे,
मिठो चाहिने मान्छे हो।
ट्वाक्क छैन
भोक लाग्यो भनेपछि थाम्न नसक्ने, जहाँ भयो भने जे भेट्यो भने गराम गराम,
त्यो चाहिँ सक्दै नसक्ने।
है।
साथीभाइ छेउमै छन् भने पहिले आफू चाहिँ अगाडि त्यो उहाँको
अब भोकले पहिला आफू हेर्दो रहेछ क्या दाइ, होइन होइन, अब भोकले अब साथीभाइ पनि हेर्नु, आफू अगाडि चाहिँ खानुभयो के हो के हो
हो नि, हो नि,
यहाँ अलिकति बाँकी थियो
खाने
बाँकी खानुहोस् न के हो भने जस्तो चाहिँ हुन्छ।
खाइदिएन
त्यस्तो हो भोक चाहिँ
बिन्दास मान्छे है कि
एकदम बिन्दास भए फेरि खाए जति ठाउँमै परे पनि त छ नि त होइन,
खेर गएको
देखिन्छ, खाते खाते पिते मान्छे देखिन्छ
देखिन्छ पनि।
एकदम
मस्त मस्त
होइन।
एकदम एकदम एकदम।
आफ्नो लागि एकदम माया गर्ने मान्छे।
एक्सर्साइज गरिन्न, स्पोर्ट्सतिर केही?
ओहो हो, स्पोर्ट्स भन्नाले मोबाइल गेमहरू त खेलिन्छ दाइ होइन, अब त्यो एक्सर्साइजै भनेको चाहिँ मैले जमानामा एकचोटि गरे हो, मबाट बिर्सेँ दाइ, त्यो म मेरो लागि बनाएको चिज हो। मलाई धेरैले भन्छ दाइ, भेट्ने जति सबैले आएर नि एक जिम जाऊ जिम जाऊ भन्छ, अब मलाई पनि थाहा छ नि जिम गरेर दुब्लाउँछु भनेर, नगएर पो हो त होइन। सो त्यही भएर म यही कार्यक्रमबाट भन्न चाहन्छु, मलाई आएर जिम जाऊ सिम जाऊ नभन्नु, मलाई थाहा छ, आफ्नै इच्छाले नगइरहेको हो, कुन दिन मलाई झोक चल्छ म गइदिन्छु।
राजाराम दाईले एउटा प्रोग्राममा भन्नुभएको थियो नि, शरीरलाई दुःख दिने काम नगर्नु भनेर।
के शरीरलाई दुःख दिने काम अहिले नगरौँ भनेर। त्यो एउटा मेरो चाहिँ कस्तो एउटा प्रपर डेली रुटिन त्यो मिलेको छैन क्या। जस्तो कि दाइ त जानुहुन्छ जिम, उहाँ चाहिँ म चाहिँ बिहान उठ्न सक्दिनँ क्या, मेन प्रब्लम चाहिँ। दाइ त 6-7 बजी उठेरै जिम सिम गएर यहाँ म चाहिँ उठ्ने 8-9 बजे 10 बजे उठ्छु, त्यसपछि अब स्टुडियो गयो कामसाम गऱ्यो घर फर्क्यो 8 बज्छ, कतिखेर जिम जानु त अब, अनि एक दुई दिन छुट्टी हुन्छ अनि घरै बस्नु मन लाग्छ होइन।
काम गर्नु।
सो त्यो एउटा मेरो त्यो हेल्दी रुटिन चाहिँ छैन क्या दाइ होइन।
तर सजन दादालाई जस्तो चिनेको पनि त गोलुमोलु चिटिक्क परेको मान्छे भएर अब उहाँ घट्नुभयो भनेदेखि मान्छे नचिन्ला
हो हो,
मजा आउँदैन हो, मलाई यो पनि भने धेरैले।
नि, जस्तो दारी पाल्नु भएन भने, घट्नु भयो भने होइन,
त्यो फुलेको देखिएन भने
दाइको ब्याक
त्यो पनि मजा आएन नि त।
होइन त?
टु ब्याक रोस्टिङ छ है।
होइन, अनि फेरि उसले कोट लगायो भने पनि राम्रो देखिँदैन।
एकदम दाइको मैले त्यही भएर नलागेको, मैले बिहाको मेरो एउटा कोट चाहिँ छ, तर मैले बिहाको दिन बाहेक अरू दिन लाएन मैले त्यो कोट होइन।
है
अब त्यस्तो दाइको चाहिँ एकदम सोख हो कोटको, मलाई चाहिँ त्यस्तो कोट प्यान्ट लाउने सोख, मलाई मेरो ज्यान तपाईँले भने ज्यानले पनि दिँदैन त्यो कोट सोट लाएर हिँड्यो भने होइन।
दिन्छ ज्यानले, आफ्नो साइज अनुसार बनाउनु
होइन
हो नि,
मिलिहाल्छ।
त सुहाउनु पऱ्यो नि त कोट।
सुमनले गिफ्ट ल्याइदिने रे कोट,
ल
जय होस् दाइको, जय होस् ल।
किनकि
बजारमा ऊ कपडाको सर्टेज हुने होला अब।
सर्टेज हुने भयो अब, मलाई त त्रिपालकै बनाउनु पर्छ होला यत्रो ठुलो। ठिक छ, आफ्नो पर्सनालिटी अनुसार ड्रेस लाउने हो नि त।
ठिक छ,
मेरो पर्सनालिटी अब यस्तै छ त, म ल्याङसाङै छु होइन। अब
यही भएर त सजन छ
त्यो पनि हुनसक्छ त है।
होइन त? सजनको गुण यही त हो, हो नि।
यही नै ब्रान्ड हो सजनको।
अब सजनको यो ब्रान्डका कुरा आइसकेपछि नि यता कुरा बाँकी नै छ होइन।
भन्नु न भन्नु न।
अब घरका लागि सम्झेर केही भनिदिउँ न।
हजुर, म यो स्थानमा जुन स्थानमा छु, मेरो घर परिवारको के अरे समर्थन नभएको भएदेखि त यो स्थानमा हुने कुरै भएन होइन। बुबा आमाको सपोर्ट, काठमाडौँको यात्रा, त्यस पछाडि उनको साथ होइन। अब त्यो कस्तो हुँदो रहेछ भनेदेखि चाहिँ आफूसँग आफ्नो जीवन सङ्गिनी भइसके पछाडि चाहिँ आफ्नो त्यो भडास पोख्ने ठाउँ पनि त्यही हुँदो रहेछ, प्रेमिल बन्ने ठाउँ पनि त्यही हुँदो रहेछ।
भन्छ नि घर चाहिँ गुण हो भनेर, गुणमा फर्किसकेपछि त्यो आनन्द चाहिँ जस्तो घरमा श्रीमतीलाई किन लक्ष्मी भन्छ होइन, अथवा भन्छ भनेदेखि चाहिँ त्यो घरमा छिरिसके पछाडिको त्यो माहौल नै सबै थोक बिर्सिन्छ हुन्छ नि। आफ्नो पीडा सुनाउन पनि पाइयो, आफ्नो खुसी पनि सुनाउन पाइयो, आफ्नो सानो खुसीमा पनि आफूभन्दा बढी खुसी देखिरहेको हुन्छ आफ्नो परिवार होइन। यही भन्न चाहन्छु, यस्तै माया दिइरख अनि यसरी नै मलाई सपोर्ट गरिराख अनि झकझकाइराख, अझ पावर दिइराख, ऊर्जा बढाइराख।
ऊर्जा कति राम्रो। साथी साथीका कुरा त भइहाल्छन्, तर जीवनसाथीका कुरा त कम गरिन्छ नि होइन? मैले त्यही भएर
फेरि हाम्रो दुई श्रीमती पनि फेरि मिल्ने साथी नि, मेरो वाइफ र उहाँको वाइफ।
ए हो,
दाइको त्यो अब साथीको पनि साथी साथी ल्याउने कार्यक्रम आयो भनेदेखि
उहाँलाई ल्याउने बरु दाइ र म त्यति कुरा हुँदैन खासमा भन्यो भने, जहिले पनि मेरो श्रीमती र उहाँ भाउजू चाहिँ फोनमा कि च्याटमा चाहिँ कुरा गरिरहेको हुन्छ।
बिहे गरेको मान्छे र नगरेको मान्छेमा तात्विक फरक चाहिँ के जस्तो लाग्छ?
दुइटैको आफ्नै आफ्नै रस छ जस्तो लाग्छ मलाई चाहिँ।
दुइटैको आफ्नै मिठास छ।
है, कहिलेकाहीँ लाग्दैन अलिक समयभन्दा अगाडि नै बिहे गरेछु भन्ने लाग्दैन? अथवा भनौँ मैले एकदम टाइममा बिहे गरेछु अथवा ढिलो बिहे गरेछु।
मलाई चाहिँ खासै लाग्दैन। ढिलो भन्दा नि मलाई जस्तो ठिकै समयमा गरेको छु भन्ने भयो दाइ, 6 वर्ष जति भयो।
कति वर्ष भयो बिहे गरेको? 6 वर्ष भयो। यता 5 वर्ष भयो।
म 5 वर्ष भयो।
हजुर, केही छैन त्यस्तो।
त्यही हो,
जस्तो कति साथीको अब बालबच्चाहरू अलिक ठुल्ठुलो देख्दाखेरि चाहिँ अलिक चाँडै नै गर्नुपर्ने थियो कि भन्ने नि लाग्छ। अब एउटा खालको जिम्मेवारी पुगिसकेपछि, दुवैजना मच्योर भइसकेपछि गर्ने हो यो एउटा सम्बन्ध गाँस्ने भन्ने चिज। त्यही भएर त्यस्तो छिटो गरियो भन्ने पनि छैन अथवा नगरेको भए हुन्थ्यो भन्ने पनि छैन। अब त्यस्तोवाला चिज आउनु थाल्यो भनेदेखि त त्यो सम्बन्धमा तिक्तता आउनु थाल्छ नि त। त्यही भएर जे छ जे दिएछ सब ठिक छ, आनन्द,
सब राम्रो छ,
सब राम्रो छ।
सब राम्रो छ।
भगवानको कृपा राम्रो छ होइन, समय राम्रो चलेको छ।
हो।
कि यो समय राम्रो चल्न थालेको सुमनको कहिलेदेखि हो? लाग्छ नि आफैलाई अब चाहिँ मेरो समय चल्यो है, कहिलेदेखि हो?
समय त बिग्रेको चाहिँ कहिले पनि छैन जस्तो लाग्छ मलाई होइन। समय बिग्रेको भन्नाले अब अहिलेसम्म सबैको साथ पाइरहेको छु। मेरो बुबा मम्मी होइन, हजुरबा चाहिँ बित्नुभयो, उहाँहरूदेखि लिएर अब सबैको आशीर्वाद हो, पितृको आशीर्वाद, बुबा आमाको आशीर्वाद, सँगसँगै जीवनसङ्गी सङ्गिनी हुन्छ नि। समय त राम्रै नै चलिरहेको थियो, तर राम्रो समय चल्दा चल्दै पनि एउटा आफ्नो गन्तव्य त खोजिरहेको थिएँ मैले होइन। आफ्नो मेरो लक्ष्य चाहिँ एउटा थियो। अब लक्ष्यमा पुग्नै लाग्दाखेरि, पुग्दा खोज्दाखेरि चाहिँ बिचमा केही न केही काँडाहरू आउने अथवा केही न केही तनावहरू भएनन् भने त त्यो लक्ष्यमा पुगेको पनि मजा आउँदैन होला होइन। म चाहिँ फेरि अब यो फिल्ड होस् अथवा अन्य कुनै पनि फिल्डको व्यक्तिहरूको चाहिँ मलाई बायोग्राफीहरू पढ्न मन लाग्छ, अरूको जीवन सङ्घर्ष सुन्न मन लाग्छ। त्यो सुनाइले पनि मलाई चाहिँ हो कत्रो कत्रो दुःख पाएर कत्रो कत्रो मेहनत गरेर यो इन्डस्ट्रीमा अथवा कुनै पनि क्षेत्रमा सफल हुनुभएको छ व्यक्तिहरू। अनि हामीले चाहिँ जस्तो मैले चाहिँ यही सानो सानो कुरामा अथवा त्यति धेरै टेन्सनै लिइहाल्नुपर्ने अथवा आत्तिहाल्नु हुँदैन भनेर आफूले आफूलाई चाहिँ मोटिभेट गरिन्थ्यो। त्यो भएर पनि मलाई कहिले पनि समय चाहिँ नराम्रो चल्यो भन्ने चाहिँ लागेन, तर मेरो राम्रो समय आउँछ चाहिँ भन्ने लाग्यो।
लाग्यो। ओके,
योभन्दा राम्रो समय चाहिँ आउँछ है, एक दिन चाहिँ आउँछ होला।
हो, यो अहिलेको समय आफ्नो कस्तो समय लाग्छ यो समय?
यो चाहिँ बिचको समय, बिचको समय,
ओके, भनेको सुमनको सोच र सपना पुरा हुने बिचको समय।
बिचको समय।
ओके,
अब यही नै मेरो सपना थियो, यति नै हो भन्यो भनेदेखि त फेरि यस पछाडि के भन्ने हुन्छ होइन। तर यस पछाडि पनि केही न केही लक्ष्य छ, केही न केही रहरहरू छन्, अझ राम्रो कामहरू गर्न छ होला, अझ परिवारको लागि केही सपनाहरू पुरा गर्न छ होइन। तर जे जहाँसम्म आइपुगेको छु त्यो दर्शकको माया, सबैको आशीर्वादले गर्दा गजबै चलिरहेछ। अनि एकदमै खुसी हुने, जस अहिले जस आफूलाई रहर लागेको, आफूलाई मन लागेको कुनै पनि काम, कुनै पनि चिज गर्न पाउँछु, त्यो गजब भएर गजब छ।
यही नै सबभन्दा ठुलो उपलब्धि हो नि त। अघि आफ्नो हात माथि पर्नु भनेको त ठुलो कुरो पो हो त।
हो
कसैलाई केही दिन सक्नु, कसैलाई खुसी बनाउन
एकदमै दाइ,
हो नि, हो नि, हो नि।
सक्नु होइन, अरूले आफ्नो कुरो गरेको राम्रो भनेर प्रशंसा गरेको, यो त सुन्न पाउनु त ठुलो अहोभाग्य पो हो त।
एकदमै दाइ।
मान्छेले भन्छन् नि यसले पुण्य गरेको रहेछ र यो सब पाइरहेछ भनेर होइन।
हो नि, हो नि।
त्यो उजन्मको पुण्य, अहिलेको कर्म, यस हिसाबमा न सुमन कार्की भएको छ, सजन श्रेष्ठ भएको छ, सबको प्यारो हाई हाई हो नि त। अहिले सजनको समय चाहिँ कस्तो चलिरहेछ सजन, आफैले भन्दा?
मेरो समय त अब हिजोको भन्दा राम्रै छ भनौँ, हिजोभन्दा राम्रै छ।
हिजोभन्दा राम्रै छ, भोलि अझ राम्रो हुन्छ।
भोलि त्यो अवश्य त्यो एउटा आशा चाहिँ हुनैपर्छ जस्तो लाग्छ दाइले भनेको छ, नत्र के त के को लागि काम गर्ने त होइन।
हो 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 हो,
भोलि योभन्दा खतम दिन आउँदैछ भन्यो भने त बरु आजदेखि बरु जे जे छ भागुक सकाएर बरु होइन इन्जोय हानिदिनुपर्छ। तर समय डेफिनेटली दाइ पहिलाभन्दा चाहिँ धेरै नै राम्रो भएको हो। तर म चाहिँ त्यो रनवेमा कुदेको प्लेन जस्तो लाग्छ कि आफूले आफूलाई कुदिरहेको छु होइन। अब एउटा टेक अफ गर्ने टाइम त आउँछ नि त, सो त्यो टेक अफ गर्ने एउटा मुभमेन्ट टाइम त्यो चाहिँ अझै पनि कुरिरहेको छु दाइ मैले।
टेकअप भएको छैन र?
अहिले रनवेमा त्यो सुरुमा प्लेन रनवेमा जानु अगाडि बिस्तारै कुद्छ नि, त्यो पहिलाको लाइफ थियो।
दौडिरहेको मात्रै हो?
दाइले अलि बुझ्नु भएन रहेछ, अब एउटा प्लेन चाहियो भन्नुभएको।
रनवेमा पुगेपछि होइन ए
ए ओके, मैले बुझिनँ छु यो कुरो चाहिँ,
होइन होइन,
जस्तो अब गाडी।
चाँडै आओस्।
अब त्यो रनवेमा फास्ट कुदिरहेको छ नि, त्यो फास्ट कुदिरहेको चाहिँ अहिलेको समय हो होइन।
ए ओके,
अब त्यो टेक अफ लिन्छ नि, हो त्यो एउटा चाहिँ बाँकी छ जस्तो लाग्छ मलाई चाहिँ, किनकि धेरै चिजहरू आफूले सोचेको हुन्छ नि त, अब गर्नुपर्छ के के गर्नुपर्छ भन्ने टाइपको।
सपना त देख्नु पऱ्यो नि त। कतिको महत्त्वकाङ्क्षी मान्छे हो सजन?
हजुर अफकोर्स म त फ्लोमा हिँड्ने मान्छे हो। म त कहिले पनि युट्युब गर्छु भन्ने पनि सोचेको थिइनँ मैले, कहिले पनि कमेडी च्याम्पियन जान्छु भनेर म त त्यो कस्तो भनेदेखि हिँड्दा हिँड्दै जे जे अपर्च्युनिटी आयो ग्र्याब गर्ने मान्छे चाहिँ हो म। म चाहिँ 10 वर्ष पछाडिको प्लान बनाएर हिँड्ने मान्छे पनि होइन, भोलिको प्लान बनाउने मान्छे पनि होइन क्या।
है, जे आउँछ गरिहाल्ने।
म चाहिँ जे आउँछ गर्ने, त्यो कामलाई चाहिँ बरु अब हुन्छ नि आफूलाई मन लाग्ने कामको के के अपर्च्युनिटी आउँछ त्यो चाहिँ गर्ने मान्छे हो। अनि म त मान्छे भनेको धेरै त्यो सपना नि बुन्दिनँ त्यो ठुलो, किनकि मान्छेले आफ्नो पोटेन्सियल अनुसारको सपना देख्नुपर्छ जस्तो लाग्छ क्या मलाई चाहिँ। धेरैजना मान्छेहरू चाहिँ आफ्नो क्षमताभन्दा ठुल्ठुलो भन्छ, क्षमताभन्दा ठुल्ठुलो सपना देख्नुपर्छ भन्छ, तर त्यो पुरा नभएपछि त्यसपछि जुन हिसाबले तल झर्छ नि मान्छे जम्मै, मलाई त्यो डिसपोइन्टमेन्ट चाहिँ चाहिँदैन कि होइन। सो त्यही भएर म चाहिँ ठिक छ, मेरो लाइफ अहिले ब्यालेन्समा चलिरहेको छ, भोलि जाँदै गर्दा यो कुरो एक स्टेप माथि चढोस्, त्यो खुसी लाग्छ क्या मलाई चाहिँ। सपना त अब कसलाई चाहिँ अब करोडपति हुने रहर छैन र कसलाई त काठमाडौँ 7 तला घर बनाउने मन छैन र होइन, त्यो समय हो जस्तो लाग्छ त्यो सबै। एकैचोटि अहिले म अबको 2 वर्षमा चाहिँ 8 तला घर बनाउँछु भनेर अहिले सपना पनि 8 वर्ष 2 वर्षमा केही भएन भनेदेखि त त्यो जतिको नराम्रो फिल्म त के हुन्छ त होइन। सो त्यही हो, म त्यस्तो महत्त्वकाङ्क्षी मान्छे चाहिँ होइन।
सपना त्यो देखौँ जुन सपनाले निन्द्रा दियोस्, त्यो सपनाले खाना रुचाओस्, साथी सङ्गत बढाओस्, परिवार जोडोस्। सपना त त्यो देखौँ न होइन?
आहा, कस्तो मिठो,
सपना त्यो देखौँ जुन सपनाले सबैलाई आफ्नो बनाओस्। सपना त्यो नदेखौँ जुन सपनाले एक्लो बनाओस्, रोगी बनाओस्, होइन?
कस्तो दामी।
त्यही भएर यो त सबैलाई आफ्नो बनाउने सपना देखिरहेको हो नि त दुवैजनाले। ओके, अब सुमनलाई यो समयले के सिकायो अहिलेसम्मको दौरानमा? सुमनले सिकेको सबभन्दा मूल कुरा के हो अहिलेसम्म आइराख्दाखेरि? सिक्नु त धेरै छ, तर अहिलेसम्म सिकेको?
सिकेको धैर्यता हो एउटा चाहिँ होइन, एउटा आफ्नो लक्ष्यको लागि लक्ष्यतिर लम्किँदै गर्दाखेरि चाहिँ बिचमा छोडौँ कि अथवा अर्को गन्तव्य पो रोजौँ कि होइन, अर्को यो मेरो बाटो होइन कि अथवा म बाटो भुलेँ कि होइन भन्ने सोचहरू पनि आउँदो रहेछ। मलाई अहिले आएर फिल हुने चाहिँ यहाँसम्म आइपुग्दाखेरि चाहिँ धैर्यता चाहिँ हुनुपर्ने रहेछ, अनि लगाव होइन, आफ्नो लगाव चाहिँ कायम राख्नुपर्ने रहेछ, अनि अनुशासन होइन, अनुशासन अनि अनुशासनसँग अब त्यो सँगसँगै अब त्यो हुन्छ नि एक खालको सम्मान हुन्छ नि, त्यो अब रिलेसनले पनि ठुलो प्रभाव पर्ने रहेछ होइन।
ओके, सबभन्दा ठुलो कुरो। सङ्गत सबभन्दा ठुलो कुरो हो।
सङ्गतले आफ्नो कुन कुन खालको तपाईँ कुन खालको माहौलमा हुनुहुन्छ, कुन खालको माहौलमा तपाईँ गइरहनु भएको छ भन्ने कुराले पनि प्रभाव पर्दो रहेछ। यस्तै यस्तै हुँदै अब सिकाइ त अझ म रमाइलो छु होला, म ठिकठाक अब अलि कहिले अलिअलि गम्भीर पनि छु, रमाइलो गर्दा रमाइलो पनि छु।
कस्तो मान्छे हो सुमन?
अनि जस एउटा मनुष्यमा हुने सबै खालका गुण छन्, गुण अब गुण सबैले भरिपूर्ण छन्।
ओके, सपना देख्ने, बुन्ने, उन्ने, अलिकति महत्त्वकाङ्क्षी भएर अगाडि बढ्ने खालको मान्छे हो?
महत्त्वकाङ्क्षी त त्यस्तो महत्त्वकाङ्क्षी छैन जुन सपनै पुरा नहुने खालका अथवा एकदम मलाई हताशमा मेरा यी चिजहरू चाहिँ पुरा भइहाल्नुपर्छ भन्ने छैन। तर एक खालका सपना चाहिँ छन् भाइ, ती चाहिँ म जीवनमा पुरा गर्छु, ती चाहिँ मेरो जीवनमा पुरै हुनुपर्छ भनेर एउटा चाहिँ लक्ष्य चाहिँ राखेको छु। तर अब महत्त्वकाङ्क्षा भन्नाले अब एकैछिनमा हुन्छ नि मलाई चाहिँ चाहियो हुनै पर्यो अथवा यो चाहिँ मलाई नै मेरै लागि बन्नुपर्छ भन्ने चाहिँ छैन। तर मलाई यति आशा छ कि गर्दै जाँदा हुँदै जान्छ भन्ने चाहिँ पुग्छ।
पुग्छ होइन त?
हजुर।
पक्का पुग्छ र पुग्नु पनि पर्छ।
डेफिनेटली हो।
मेहनत गर्ने, कर्म गर्नेहरूको त पुग्नु पर्यो नि, होइन? भाग्यमा कतिको विश्वास लाग्छ कि कर्ममा? अभियसली कर्म त आइ नै हाल्छ, तर पनि भन्छ नि म लक्की छु, कहिलेकाहीँ मलाई पर्छ, चिट्ठा पनि पर्छ काममा, त्यो काम पनि मेरै पोल्टोमा आइपर्छ अथवा मान्छेले मलाई नै वाच गरेर आउँछ भन्ने हुन्छ नि कहिलेकाहीँ।
भाग्यमा पनि लाग्छ।
कतिलाई त्यो लकले सपोर्ट पनि गरेर आउँदो रहेछ कि, कतिले जति गर्दाखेरि पनि नोटिस नै हुँदैन,
हो।
हो हो हो।
जति मेहनत गर्दाखेरि पनि त्यो के हो के हो के हो कहीँ पनि देखिँदैन क्या। त्यो यसरी हेर्दाखेरि चाहिँ कतिको लक्की मान्छे हो?
यो मानेमा चाहिँ भाग्यमानी नै हो दाइ। यो मानेमा चाहिँ जस्तो सोचेको थियो एउटा यो एउटा स्थानमा पुग्नुपर्छ, पुगिन्छ होला भनेर, तर आफूसँगैका समकालीनहरू अथवा आफूभन्दा सिनियरहरू पनि सङ्घर्ष गर्दा गर्दै उहाँहरूले स्थान पाउनु भएन, कतिले कति कता जानुभयो। तर आफूले चाहिँ यो स्थान पाउनुमा चाहिँ अथवा कतिहरू कामहरू पाउनुमा अथवा कति ठाउँमा पुग्नुमा, कति राम्रो सम्बन्ध हुनुमा त्यो भनेको भाग्यले पनि हो कि जस्तो पनि लाग्छ होइन।
एक्ज्याक्टली। हो हो हो
जस्तो सबै कुराहरू त कर्मले त एउटा त पुर्याउनु त पुर्याउँछ, तर जुराउने भनेको त भाग्यले पनि हो कि जस्तो लाग्छ।
हो हो, भाग्य नै हो।
हो,
एक्ज्याक्टली।
हजुर।
यता के लाग्छ, सजन कतिको भाग्यमानी मान्छे हो? भाग्यमा कतिको विश्वास लाग्छ?
म धेरै नै विश्वास गर्छु दाइ, किनभने भन्दाखेरि जस्तो कि मलाई अझ पनि के लाग्छ भने मभन्दा हजार गुणा ट्यालेन्टेड मान्छेहरू छन् क्या दाइ, हजार गुणा ट्यालेन्टेड मान्छेहरू अहिले छन्, नेपालमा पनि छन्। तर उनीहरूले एउटा प्लेटफर्म, एउटा मौका, एउटा चान्स, एउटा मान्छे राइट टाइममा राइट मान्छे नभेटा त हो।
हो, एक्ज्याक्टली।
हामीले मैले किन भनेदेखि म कसरी लकी आफूलाई पनि फिल गर्छु, जस्तै मैले कमेडी गरिरहँदाखेरि कमेडी च्याम्पियन आइदिएँ क्या। अब मैले छोडिसकेपछि नै आउनु सकिन्थ्यो, गर्नुभन्दा अगाडि नै आउनु सक्थ्यो,
हो नि, हो नि।
हो नि,
तर मैले गरिरहँदा आएँ क्या। त्यो मेरो लागि लककै कुरा हो नि त। म त्यहाँ गएँ, त्यहाँबाट झन् राम्रो भयो। सुन्दा नराम्रो लाग्ला, लकडाउन भयो, त्यहाँ मैले युट्युब खोलेँ होइन, यदि लकडाउन नभएको मैले युट्युब खोल्दैन थिएँ।
चल्यो।
सो यो कस्तो चिजहरू लक भन्दा पनि लक पनि हो। I mean मैले अब कतिजना मान्छेलाई भेटेँ होला त्यो ड्युरेसनमा होइन, उहाँले कहाँ कहाँ मलाई रिफर गर्नुभयो होला, त्यहाँबाट कहाँ कहाँबाट काम आयो होला होइन। सो ट्यालेन्टेड मात्र हुनु, ट्यालेन्ट हुनु त बवालै हो क्या, तर ट्यालेन्ट सँगसँगै तपाईँसँग अलिअलि लक छ भनेदेखि चाहिँ बवालै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। लक एकदम इम्पोर्टेन्ट छ जस्तो लाग्छ मलाई लाइफमा चाहिँ।
अब दुवै भाइहरूलाई
हजुर।
अलिकति फर्मेट अनुसार अगाडि बढौँ ल, ल
ए सही हुन्छ दाइ, हुन्छ।
हुन्छ हुन्छ है,
सोधेँ ल,
अलिक भावुक भयो।
भावुक भयो।
अलिकति बढी भावुक पनि भयो, भावुक नहौँ ल।
हस् दाइ, हस्।
मान्छेका प्रकार भन्छौँ नि, कति खालका मान्छेहरूका हामी प्रकारका कुरा गर्छौँ नि होइन, यस्तो मान्छे उस्तो मान्छे हामी भनिरहेको हुन्छौँ नि होइन। म केही प्रकारका कुरा गर्छु हगि।
ए हस् हस्।
यो चाहिँ अब हाम्रो यो प्रोग्रामको टाइटल स्पोन्सर भनेको त current noodles, current noodle presents मेरो एउटा साथी छ रिलोडेड। त्यही भएर यो सेगमेन्ट चाहिँ फ्याट्ट दिमागमा के आउँछ, करेन्ट फ्याट्ट दिमागमा के आउँछ, ठिक छ।
ए हजुर।
हुन्छ, हामी एकअर्काको भन्नुपर्ने कि जसको बारे?
करेन्ट लाग्ने भए त झट्का लाग्ने हो नि त, नै म सोध्दै जान्छु, फ्याट्ट फ्याट्ट भन्नुपर्ने, मनमा जे आउँछ हगि।
ए हुन्छ, ल हुन्छ।
ल अब यही जे आउँछ दिमागमा फ्याट्ट आउने कुरामा राम्रो मान्छे भन्ने बित्तिकै सजनको दिमागमा को आउँछ?
धेरै मान्छे आउँछ त यार, मान्छे त सबै आफ्नो नेचरमा राम्रो हुन्छ नि त।
त्यो पनि एउटा, अनि डिस्क्राइबै गर्नु परेन यार, को किन कसैलाई खुसी पार्नु पर्यो फ्याट्ट।
ल म अहिले हाम्रो सुमन दाई बसिरहेको छु, सुमन दाई नै आउँछ।
हो, राम्रो मान्छे भन्दा सुमन कार्की आउँछ, सुमनलाई राम्रो मान्छे भन्दा को आउँछ दिमाग?
आमा हो राम्रो, होइन?
आमा।
अब साथीभाइहरू पनि राम्रा मान्छे हुन्।
है
एउटै मात्रै भन्नु पऱ्यो भने चाहिँ राम्रो मान्छे भनेको चाहिँ अब मलाई आमा लाग्छ।
आमा लाग्छ। असल मान्छे भन्यो भने को आउँछ दिमागमा?
असल बा।
बा
बा। एकैचोटि दुइटैको आयो। असल मान्छे भनेदेखि बा, बा आउने भयो नि त।
बा बा।
सजन, हँसिलो मान्छे भन्यो भने दिमागमा को आउँछ?
हजुर, मै आउँछु त,
मैले त्यही भन्नु
मै आउँछु।
राम्रो हँसिलो मान्छे भन्दा सजन आउँछ, सजनलाई। यता सुमनलाई को आउँछ?
अप्सनै छैन वहीँ त हो हाम्रो ग्रुपमा।
हँसिलो मान्छे उही आउँछ है त। धनी मान्छे भन्यो भने दिमागमा को आउँछ?
चौधरी भन्नु न अब, विनोद चौधरी नै भन्नु।
विनोद चौधरी सर।
यता विनोद चौधरी आयो, यता
त्यही नि अब हाम्रो नेपालमा नेपालकै सबभन्दा धनी भनेर सुनेकै उहाँ हो। अब उहाँ अरूलाई धनी भन्नु फेरि कुरा खाइएला फेरि देख्छ भने चाहिँ उहाँ नै हो, अप्सन छैन।
भनेपछि विनोद चौधरी चाहिँ आउँछ। ओके, खुसी मान्छे भन्यो भने को आउँछ दिमागमा?
म आफै
आफै। ल यता
खुसी मेरो परिवार हुनुहुन्छ कि जस्तो लाग्छ अहिले।
हो, परिवार खुसी मान्छे होइन त। अब ठुलो मान्छे भन्यो भने दिमागमा को आउँछ?
म अहिले समय चाहिँ बालेन लाग्छ।
बालन लाग्छ। यता
ठुलो मान्छे म यही क्षेत्रको चाहिँ अब म जोडी राजेश दाई।
भन्छ नि, हामी टिको लाउँदाखेरि पनि भन्छौँ नि दसैँमा पनि, बाबु ठुलो मान्छे भनेस्
किनकि आफ्नो त्यो जस्तो आफ्नो चाहिँ अब त्यही रहर अनि त्यही सपना भएकोले पनि धेरै अगाडिदेखि देखेको व्यक्ति भएकोले ठुलो मान्छे नै म जोडी राजेश दाई।
होइन। महजोडी र महानायक राजेश
मैले बालेनजीको नाम चाहिँ किनभने आँखै अगाडि नै एउटा हुन्छ नि, एउटा महत्त्वपूर्ण एउटा त्यो एउटा व्यक्तित्व हुनुभयो क्या उहाँ चाहिँ क्या, आँखै अगाडि क्या। किनकि 5 वर्ष पनि भएको छैन क्या उहाँको त्यो एउटा लाइफ टर्न भएको हुन्छ नि, एउटा सामान्यबाट एउटा असामान्य।
सामान्यबाट असामान्य ढङ्गबाट त्यो सफलता।
सो त्यो भएर चाहिँ
ओके, युनिक मान्छे भनेको दिमाग को आउँछ?
मलाई आशिका तामाङ आउँछ।
को?
आशिका तामाङ
आशिका तामाङ। यता हो, ऋषि धमलाजी युनिक मान्छे लाग्छ।
ऋषि धमला दाई, ऋषि धमला दाई। हजुर, युनिक लाग्छ, अति युनिक लाग्छ।
युनिक मान्छे, अति युनिक हो है, भन्नु युनिक मान्छे हो उहाँ
हो।
ओके,
चाहिँ। हो हो,
यताबाट पनि समर्थन जनायो
होइन ऋषि धमला ठ्याक्क हो।
ओके, दुखी मान्छे भनेपछि को आउँछ दिमागमा?
यो चाहिँ दुखी त को छ?
त्यो गीत अब
नेपाली जनता।
नेपाली जनता। यता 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 यता
त्यही त नेपाली जनता हामी नै क्या, हामी नेपाल जनतामै पऱ्यौँ होइन।
दुखीमा पर्छ होइन?
दुखे
आशा गर्दा गर्दै सधैँ दुखी भइरहनु पर्ने, हामी नै भनौँ न।
हो, झुर मान्छे भन्ने चाहिँ को आउँछ? फटा मान्छे, झुर मान्छे भन्ने दिमागमा को आउँछ?
कस्तो अप्ठ्यारो पऱ्यो क्या है।
पोलिटिसियन बन्न नसकेकाहरू, पोलिटिसियन हुँ पोलिटिसियन हुँ भन्छन् तर बन्न नसकेका, पोलिटिसियन थिए भनेदेखि त
ए, नेता बन्न नसकेकाहरू,
नामको मात्र पोलिटिसियनहरू।
बन्थे।
नेताका नामका कलङ्कहरू, यही
यस,
यस यस यस, त्यही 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 ठ्याक्कै दाइ, त्यही झुर महाझुर, महाझुर पनि थपौँ क्या दाइ त्यसमा, झुरले मात्र पुगेन त्यसमा महाझुर थपौँ।
शब्द प्रयोग गरौँ होइन त? यता होइन त?
हो
ल, अब यो मान्छेका प्रकार लगभग सकियो होला।
लगभग।
अब यतातिर नलम्ब्यौँ।
हस् त।
अब फ्याट्ट दिमाग के आउँछ भने चाहिँ स्ट्यान्डअप कमेडियन भन्ने दिमागमा को आउँछ सुमनको?
सन्दीप छेत्री दाइ
यता सन्दीपको कुरा यता आयो, नेपालकै
नेपालकै भन्नु पऱ्यो नि होइन। स्ट्यान्डअप कमेडियनै भन्यो, स्ट्यान्डअप कमेडियनै भन्ने बित्तिकै मलाई दिमागमा ठ्याक्क आउने भनेको चाहिँ हृदय मदन दाइ नै होला होइन।
भन्ने बित्तिकै दिमागमा आउने फ्याट्ट
स्ट्यान्डअप, प्रपर स्ट्यान्डअप
उहाँले नि स्ट्यान्डअप गर्नुहुन्थ्यो नि होइन र?
गर्नुहुन्थ्यो नि कवि पहिला त्यत्रो गरे होइन त, रङ्गमञ्च सबै गरे नि के उहाँहरू।
हो नि, हो नि, उहाँ नि, अफकोर्स उहाँ नि हो, उहाँको कम्पेयरमा त कोही छैन।
अब ओभरअल हास्य कलाकार एउटा प्याकेज ठ्याक्कै दिपक राजगिरी।
त दिपक दाई नै होला।
ओके, यता
दिपक दाई, दिपा दिदी,
package, package त महजोडी नै हो,
package wise महाजोडी। ओके, अब हिरो भन्ने बित्तिकै दिमागमा को आउँछ?
राजेश हमाल दाई,
र यता हो हिरोइन भन्ने बित्तिकै
अप्सनै छैन। हिरोइन भन्ने बित्तिकै अब धेरै आयो हिरोइन भन्ने बित्तिकै फेरि एकजनै भन्नु पऱ्यो भने निरुता सिंह।
यता फ्याट्ट दिमागमा आउने कुरा गरेँ क्या।
करिश्मा दिदी।
ह्यान्डसम भन्ने बित्तिकै को आउँछ दिमागमा?
ह्यान्डसम भनेर भन्न चाहिँ ऋषि दाइले भन्नुहुन्छ अरूलाई, मेरो भाइ ह्यान्डसम भन्नुहुन्छ। अब ह्यान्डसम भन्ने बित्तिकै चाहिँ को छ त त्यस्तो हेर्नु, म जतिको छ त दाइ अलिकति
तपाईँ जतिको, तपाईँभन्दा सेकेन्ड ह्यान्डसम, तपाईँभन्दा तल।
ए सेकेन्ड ह्यान्डसम हो, यसरी भन्नु पर्ला सेकेन्ड ह्यान्डसम भनेर। होइन होइन, ह्यान्डसम भनेको त एकदम चिटिक्क परेर हिँड्ने खालको मान्छे चाहिँ
कलाकार, कमेडियन जो भने पनि भयो नि, हिरो होइन,
अहिलेको ह्यान्डसम त बालेन शाह नै होला मेरो साथीभाइ।
बालन शाह। ओके, यता यता
ह्यान्डसमै ह्यान्डसम, अन्त गुड लुकिङ ह्यान्डसम भनेको चाहिँ मलाई अनुप विक्रम दाई लाग्छ, किनभने उहाँको फिजिक्स पनि छ, लुक्स पनि छ नि त।
अनुप विक्रम शाही होइन त? एकदम ब्युटिफुल, वाह हुन्छ नि होइन, राम्री, आहा कति राम्री भन्ने को लाग्छ?
मलाई त अहिले टाइम जसिता गुरुङ।
जसिता गुरुङ। ओके, यता दिव्या रायमाझी।
दिव्य रायमाझी,
ओके,
नयाँलाई प्रोत्साहन,
नयाँलाई प्रोत्साहन,
पुरानालाई सम्मान।
हो त्यो पुरानो सम्मान।
पुरानो सम्मान। ओके, फिल्म भन्ने बित्तिकै दिमागमा कुन फिल्म आउँछ नेपाली?
मैले फर्स्ट टाइम हेरेको जीवन रेखा।
जीवन रेखा। यता
मलाई फर्स्ट टाइम अब मलाई रिसेन्ट टाइममा साह्रै मन परेको भनेको चाहिँ, रिसेन्ट भन्नाले मैले अहिलेसम्म नेपाली मुभीमा बोर नभई हेरेँ भने चाहिँ पशुपति प्रसाद हो।
पशुपति प्रसाद, त्यही आयो दिमागमा होइन?
बोरै नलागिकन क्या, एउटा पनि सिनहरू किन राखेको छ यो भनेर त्यो मन किन नर्मली नेपाली फिल्ममा यो के सिन, यो के सिन किन छ, यो सिन किन छ भन्ने प्रश्न उठ्छ नि त। तर पशुपति प्रसाद 1 हेर्दाखेरि चाहिँ त्यो मनमा केही नआयो क्या, जस्ट त्यो स्टोरीमा बग्यो क्या, यस्तो राम्रो थियो क्या त्यो चाहिँ।
ओके ओके, अब खेल भन्ने बित्तिकै, स्पोर्ट्सको कुरा गर्ने बित्तिकै दिमागमा कुन आउँछ?
क्रिकेटै।
क्रिकेट। यता
अब चलेको छ क्रिकेटै हो अहिले, तर पहिला पहिला आफू खेल्ने, आफू पनि अलिअलि खेल्ने भएको हिसाबले चाहिँ फुटबल।
फुटबल।
हजुर,
ओके, गीत भन्दाखेरि कुन आउँछ?
यो चाहिँ गीत चाहिँ अलिक खासै सुन्ने, अलिक कम सुन्ने पर्छु म, धेरै आइरहेको हुन्छ त अब दिमागमा ठ्याक्कै। अहिले गीत एउटा गा भन्नु पनि नआउला जस्तो भयो।
गायकको नाम भन्छ नि भने
ए हो, नारायण गोपाल
ल
नारायण गोपालका गीतहरू।
गीतहरू
यता
म नि त्यही, म त अहिले नारायण गोपाल दाईको, दाई त के भन्ने, दाई भन्ने मन के, नारायण गोपाल सरको भनौँ न, उहाँको गीत अहिले एकदमै सुन्न थालेको छु म चाहिँ।
किन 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 सुन्ने भयो कि?
उहाँ राम्रो पनि गाउनुहुन्छ, राम्रो पनि हुन्छ है।
होइन होइन, गाउने त ए तेरिका यार,
एउटा त सुन्ने भयो कि?
ए होइन होइन, सुन्नै पर्छ, सुन्नै पर्छ।
ए गाउने सम्झ होइन, त्यो पछि गरौँला होइन।
नै अहिले आफैले भनिसके पछाडि हामीलाई रहर हुँदैन
होइन होइन, सुन्ने चाहिँ होइन, सुन्ने चाहिँ किन भनेदेखि चाहिँ त्यो खै के के
होइन? सजन अलिकति गुनगुनाइदिउँ न,
हजुर
हो,
जुन गीत भए पनि गुनगुनाइदिउँ ल। नारायण गोपालकै भन्ने पनि भएन।
होइन होइन दाइ, गुनगुनाउनु चाहिँ नगुनगुनाउनु होला।
सुन्नु त अलिकति अलिकति
मेरो एउटा साथीसँग
होइन होइन होइन
म ऋषिजीले
साथी
होइन होइन, तपाईँ तपाईँको पनि राम्रो जोक छ भने तपाईँले
जस्तै गरी म जोड गर्ने भएँ। अब साथीका लागि डेडिकेट, नै साथीलाई डेडिकेट गर्ने, उसले त अहिले एकछिनमा क्यारिकेचर गरिहाल्छ नि, म गरिहाल्छु नि। ल त ल गीत सुन्नु त।
एउटा मान्छेको मायाले कति फरक पर्दछ जिन्दगीमा, यति नै होला चाहिँ।
मिठो
Thank you. हाम्रो रिक्वेस्ट स्वीकार गरेर गाइदिएको भयो, तर हामी यत्तिको स्वरलाई नगाउनु भन्दैनौँ,
हो नि, हो नि।
भन्नु पक्कै पनि, पक्कै पनि
भन्दैन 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 भन्दैन, अन्याय हुन्छ यतिकै
होइन?
अन्याय हुन्छ।
हो, राम्रो छ।
आवाज भएको मान्छेलाई।
हजुर, हाम्रो यहाँ साउजी।
पत्रकार भन्ने बित्तिकै दिमागमा को आउँछ सबै? ऋषि धमलाजी यता
यो पत्रकार भन्ने बित्तिकै आउने चाहिँ अब ऋषि दाइ नै हो। अब अलिकति एक्टिभ छ, पहिलेदेखि नै एक्टिभ देखिरहेको मान्छे, जहिले पनि एक खालको लाइटमा आइरहने, चर्चामा भइरहने, हप्तामा केही न केही भयो भने टुम सुम भयो भने आइरहने।
है,
उहाँ त अन्त फिल्डको रिपोर्टिङ पनि गर्नुहुँदो रहेछ नि त होइन?
हो,
भनेपछि पत्रकार भन्दै ऋषिजीको कुरा आयो।
ऋषि दाई।
टिभी पर्सनालिटी भन्ने बित्तिकै
टिभी पर्सनालिटी तपाईँ नरेश भट्टराई दाइ।
म? ओहो, thank you. यता
मलाई चाहिँ टी पर्सन सुरज सिंह ठकुरी दाईको अनुहार आउँछ, because कल कान्तिपुर हेरेरै हुर्केको हो नि त।
सुरज सिंह ठकुरी, सुरजको कुरा आयो।
अनि त्यो दाईलाई देख्ने बित्तिकै अन्त म ल ठिक ठिक, कल कान्तिपुर त्यो कल लाग्ने सपना हुन्थ्यो त्यति बेला होइन।
कल कान्तिपुर हेर्दै हुर्केको सुरजभन्दा एज फरक छ?
त्यो दाईलाई देखेपछि फेरि दाई पनि त्यसरी टक्क अहिले पनि मेन्टेन गरेर हिँड्छ नि त। मलाई सुरज सिंह ठाकुर।
Okay, good. अब रेडियोको आरजे भन्ने बित्तिकै रेडियो त सुन्यो होला एफएम।
मलाई मेरो साथी याद आउँछ दाई। मेरो साथी प्रशेष कार्की भन्ने हो। अनि ऊ चाहिँ पहिला हाम्रो के अरे टाइम्स एफएममा आरजे गरेको थियो।
ओके
सो फर्स्ट टाइम मैले एफएम मजाले घुमेको पनि उसले गरेर नै हो, टाइम्स एफएम देखेको होइन।
ओके, देखेको।
अनि उसले एउटा प्रोग्राम चलाउँथ्यो, अनि मैले कल गर्थेँ क्या उसलाई।
ए ओके,
सो त्यही भएर चाहिँ म यो अनर, अनि उसले उसको नाम चाहिँ म किन पनि लिन्छु भनेदेखि अहिले त हाम्रो त्यति भेटघाट हुँदैन because परिस्थितिहरू फरक भयो होइन। तर त्यति बेला उसले कमेडी गर्न सक्छस् तैँले भने उसले एक चरणको मलाई प्रोत्साहन दिनु पनि त्यो ऊ मान्छे हो क्या।
साथीलाई सम्झिनुपर्छ, साथीको महत्त्वका कुरा यहाँ आयो नि त, होइन?
कार्कीसँग पहिलेदेखि राम्रो सम्बन्ध।
कार्कीसँग मेरो धेरै पहिला राम्रो, धेरै हो, ए धेरै राम्रो छ मेरो
है।
होइन, यता सुमनलाई चाहिँ आरजे भन्ने बित्तिकै रेडियो प्रस्तुतामा
कार्कीहरूसँग।
प्रज्वल खड्का।
प्रज्वल खड्का।
हजुर,
ओके, अब यता एमसी स्टेज सो गर्नेहरूमा दिमाग कसको आउँछ ठ्याक्कै? कहाँ पुग्छ दिमाग?
स्टेज सोमा त तपाईँले एक्लै खानुहुन्छ त, अरू त एमसी रिमा विश्वकर्मा।
रिमा विश्वकर्मा।
हजुर।
ओके, अर्को
एमसीमा सञ्जय गुप्ता दाई, किन दाई इन्स्टाग्राममा छौँ, अनि दाईको त्यो पोस्ट गरेको देखिरहेको हुन्छु कि मैले, त्यो
सञ्जय गुप्ता।
ए
ठुल्ठुलो इभेन्टहरू क्या हुन्छ नि, त्यो कोअपरेटिभ इभेन्टहरू गरेको देखिरहेको हुन्छ नि।
फेरि
सो सञ्जय गुप्ता दाई।
ओके, अवार्ड भन्ने बित्तिकै दिमागमा के आउँछ?
अवार्ड भन्ने बित्तिकै अब पहिला त धेरै नै राम्रो सोच आउँथ्यो अवार्डको, अहिले चाहिँ अब यो
अवार्ड भन्ने पाइँदैन भन्ने दिमागमा आउँछ।
पाइँदैन, पाइँदै हुन्थ्यो जस्तो लाग्थ्यो होइन। तर अवार्ड भन्ने बित्तिकै मलाई इमेज एफएम अवार्डको याद आउँछ मलाई।
इमेज अवार्ड
इमेज अवार्डहरू त्यति बेलाको त्यो टिभीमा आउँथ्यो, त्यो मलाई अवार्ड पनि राम्रो लाग्थ्यो।
है, त्यो अधिकांश अवार्डको होस्ट मै हुन्थेँ एउटा।
ए हो, त्यो इमेज अवार्डै राम्रो लाग्थ्यो मलाई, यस्तोवाला अवार्ड अनि कस्तो है त्यो।
ए हो, त्यो यस्तो यस्तो बानीहरू हो।
होइन, इमेज अवार्ड त अब एकदमै गजब अवार्ड, ठुलो अवार्ड भइहाल्यो, म्युजिकल अवार्डमा नम्बर 1 अवार्ड।
हो।
यता चाहिँ अवार्ड भन्ने बित्तिकै
प्रतिभालाई प्रोत्साहन गर्ने, सम्मान गर्ने एउटा चिज हो हुन चाहिँ, तर अहिलेसम्म अवार्डै भनेर पाइएको छैन, पाइयोस् भन्ने चाहना छ,
पाइएको छैन, चाहना छ। पैसा भन्ने ती दिमागमा के आउँछ?
आवश्यकता छ।
छ, अझै छ। यता
पैसा भन्नेको चिज चाहिँ नभई नहुने चिज जस्तो लाग्छ मलाई चाहिँ।
है, नभई नहुने भन्ने चिज आउँछ। अब मैले यसरी सोध्दै गएँ भने लिस्ट निकै लामो छ, म त्यतातिर धेरै लाग्दिनँ।
हो, हजुर।
अब अलिकति थोरै मात्र कुरा जोड्छु। फर्स्ट क्रसका कुराहरू भन्छौँ नि हामी, होइन? पहिलोचोटि देख्दाखेरि आहा कति राम्री, यो मेरो गर्लफ्रेन्ड भएको भए हुन्थ्यो, आहा योसँग मेरो माया प्रेम गाँसियो हुन्थ्यो, अथवा विवाह गर्न पाएको भए हुन्थ्यो भन्ने लाग्ने हिसाबमा फर्स्ट क्रस यता हेरेर यता सोधेँ, सजनलाई चाहिँ को लाग्यो?
मलाई बिहे गर्नु मन लाग्ने यताउता हुँदैन, मलाई संसारकै सबसे राम्रो लाग्ने बच्चामा निरुता सिंह।
निरुता सिंह
मलाई चाहिँ बच्चामा के लाग्थ्यो, निरुता सिंह जतिको राम्री केटी चाहिँ संसारमै छैन जस्तो लाग्थ्यो मलाई, त्यस्तो मनपर्ने क्या।
है, है
अन्त अहिले पनि एकदम ब्युटिफुल हुनुहुन्छ होइन, तर बच्चामा चाहिँ मलाई उहाँ जतिको राम्री चाहिँ छैन होला जस्तो लाग्थ्यो क्या, साँच्चीकै क्या।
निरुताजीले अहिले हेरिरहनु भएको छ, म आफ्नो मान्छे भन्छु उहाँलाई, उहाँले मलाई त्यही भन्नुहुन्छ।
ए हो र, ए हो,
ओके, हाम्रो रेगुलर दर्शक र यो कार्यक्रममा गेस्ट भएर पनि आइसक्नु भएको छ, फेरि पनि आउँदै हुनुहुन्छ होइन।
ए हो र, ए हो,
अनि बडो प्यारी मान्छे, असाध्यै राम्रो मान्छे।
उहाँलाई यो मेसेज पुऱ्याइदिनु होला है
सजनलाई यो संसारकै सबैभन्दा राम्री मान्छे लाग्ने भनेको चाहिँ निरुता सिंह।
निरुता सिंह।
आहा, कति राम्रो कुरो। फर्स्ट क्रस निरुता सिंह। यता होइन, अब अहिलेका लागि
त्यो बेला क्रस भनेर नि थाहा थिएन नि राम, अहिलेको लागि
क्रस भन्ने त अहिले भर्खर सुने हो मैले त, अघि हिरोइनमै निरुता सिंह छाने हो होइन। म अब ठ्याक्कै हाम्रो कुरो लगभग मिलेर नै साथी भयो होला खास भन्दा त।
तपाईँ निरुता सिंह हो?
धेरै कुरा मिल्छ।
निरुता होइन, अब त्यो अब अत्यधिक धेरै फिल्म हेरेर पनि होला, अनि अब यो क्रसहरू भन्ने कुरा त्यो पछि सुनेको कुरा हो नि, तर पिक्चरमा फिल्ममा राम्रो देखिने हुन्छ नि, इनोसेन्ट
हो,
अथवा कल्पना त गरिन्थ्यो नि होइन, फिल्म हेरेर कति कल्पना गरिन्थ्यो नि त।
देखिने हो, कल्पना गरिन्थ्यो हो। गीतमा कसैसँग सपनामा गीतमा नाच्न मन थियो भनेदेखि चाहिँ निरुता दिदीसँग थियो।
हो।
है।
ए वाह, भनेपछि सुमनको पनि फर्स्ट क्रस भनौँ या जे भनौँ सबभन्दा बढी मन पराएको भनेको निरुताजीलाई। कस्तो राम्रो कुरा। निरुताजी तपाईँकै सो बन्यो त आज त स्पेसल।
लट्ठै छन् अझै भाइहरू भन्ने,
भाइहरू अझ यो उमेरमा पनि लट्ठ छन्, अझै लट्ठ छन्।
अझै लट्ठै छन्।
आहा, कति राम्रो कुरो है।
धेरै राम्रो,
यो प्रेम भन्ने कुरोको उमेर हुँदैन नि, हुन्छ?
तर हेरेर चाहिँ गर्नुपर्छ। कहाँ उमेर होइन, उमेर हेरेर चाहिँ गर्नुपर्छ तर अब होइन त दाइ।
आया हो, मिठो मिठो।
अनि कहाँ अब हुँदैन, आफ्नै उमेरको गरौँ होइन, त्यही त हो नि।
यो चाहिँ तपाईँको, यो चाहिँ 100मा 100 पायो, यो चाहिँ 100मा 100 पायो, मिठो आयो।
अब पायो पायो।
यो त त्यो काटेर आँखामा चस्मा लगाइदिने वाला आउँछ नि, त्यो तारारारा भन्नेवाला जस्तो आयो।
ए ठग लाइफ होला, यापु होला भन्ने होला।
भनेपछि
होइन, आफ्नै उमेर हेरेर अब आफ्नै उमेरकोसँग गर्नु पऱ्यो नि त, धेरै ठुलो पनि गर्नु भएन, धेरै सानो पनि।
उमेर चाहिँ हेर्नु,
प्रेम पुरानो हुन्छ हुँदैन?
अब प्रेम पुरानो भन्दा पनि प्रेम त अब कस्तो हुँदो रहेछ नि त, मैले बिहा फिल गरेको जस्तो कि जो मान्छे त्यो लभ पर्नुको फेजमा चाहिँ हुन्छ नि एकदमै उसको लागि के गर्थ्यौँ हुन्छ नि, त्यो एकदमै त्यो अब हुन्छ नि कहिले फुल लगिदिउँ कहिले चक्लेट लगिदिउँ, यहाँ अब भ्यालेन्टाइन पनि आउँदैछ होइन। बिहापछि चाहिँ त्यो मान्छेको माया लाग्छ क्या, तर ऊ चाहिँ एउटा पार्ट अफ my life टाइपको, कस्तो भन्ने अब मैले बुझाउनु आएन, कसरी बुझाउनु, अलिकति त भइसक्यो, माया छ क्या, माया जस्तो प्रेम पुरानो भन्दा पनि बदलिँदो रहेछ क्या।
हामी एकै त भइसक्यौँ अब।
ओके
अब चाहिँ मोर लाइक अब कस्तो भन्ने, अब एउटै घरमा बस्न थालेपछि अब म ट्याक्क सम्झाउन शब्द आएन क्या दाइ, तर होइन
है, पुरानो हुँदैन माया भन्ने गीतै छ नि त। मैले मायालाई प्रेममा जोड्दै मात्रै हो, बढी हुन्छ।
अलिक परिवर्तन झन् बढी हुनसक्छ कि मेबी होइन, त्यही हो, म ट्याक्क शब्द चयन चाहिँ आएन क्या।
ओके ओके, त्यस्तो के लाग्छ सुमनलाई चाहिँ, माया पुरानो हुन्छ?
पुरानो भइसकेपछि त कसरी माया
वाह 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 दामी
होइन? माया कहिले हुँदैन होला, हुँदैन नै जस्तो लाग्छ, किनकि माया त सधैँ फैलिँदै जाने चिज हो नि।
माया पुरानो हुँदैन नि। ओके, माया सधैँ ताजै हुन्छ नि होइन?
हो, एउटासँग नभए अर्कोसँग, अर्कोसँग नभए अर्कोसँग त ताजै रहन्छ नि।
उमेरले उमेरले
फेर्दै फेर्दै ताजा ताजा।
फेर्दै फेर्दै बासी चाहिँदैन मलाई, त्यो ताजा माया।
मलाई माया चाहिँ फेरि बासी खालको चाहिँ ताजा माया।
होइन, एउटासँग माया गरेपछि अर्कोसँग माया घट्छ र घट्दैन नि?
ओहो हो,
माया घट्छ।
अब कतिको राम्रो खेलाडी हो तपाईँ भन्ने कुरा नि पर्छ होइन, कतिको होइन, अब एउटै कोर्टमा कतिवटा बल एकैचोटि लान सक्नुहुन्छ भन्ने कुरा हो।
कतिको लुकाउन सक्नुहुन्छ
त्यसमा चाहिँ नर्मली एउटा कोर्टमा एउटा मान्छेले एउटै बल लगेर हाम्रो दुई तिनवटा त चिप्लिन सक्छ, लड्न सक्छ होइन।
हाम्रो कार्यक्षेत्रभन्दा फरक क्वेसन पऱ्यो यो चाहिँ,
त्यही हाम्रो विधा भन्दा चाहिँ
हाम्रो विधाभन्दा फरक पऱ्यो।
त्यही हो।
के सिकायो प्रेमले?
प्रेमले मलाई,
गर्नुहुन्न भन्ने
माया माया प्रेमले
प्रेमले त केही सिकाएन दाइ, त प्रेमीले चाहिँ धेरै कुरा सिकाए।
सिकायो।
प्रेमले त अब प्रेमले पागल प्रेम त कहिले भएन दाइ
पागल प्रेमी भयो कि भएन कहिले?
हात काट्ने होइन।
म, नेभर नेभर, त्यस्तो त म कहिले पनि चिठी सिठी पनि लेखेन दाइ।
चिठी लेखेर अथवा मेसेज गरेर
यस्तो क्या म त बच्चादेखि भने नि, म आफूले आफूलाई त्यति गुड लुकिङ पनि नलाग्ने होइन, त्यति बच्चादेखि काले अलिअलि मोटै, अनि त्यो भएपछि मलाई त्यो कहिले पनि केटीको अगाडि गएर बोल्न नै आँट आएन क्या, किनकि अब केटीलाई मलाई मेरो दिमागमा चाहिँ अब हुन्छ नि केटीलाई भनेको त अलिक टक्क भुँडी नलागेको होइन, टक्क सुमन दाई जस्तो त्यो भएको त्यस्तो मनपर्छ होला भन्ने जस्तो लाग्थ्यो नि त।
सुमन जस्तो हुनुपर्ने
अनि मलाई त्यो कन्फिडेन्टै कहिले आएन कि त्यो केटीलाई गएर चाहिँ म तिमीलाई मन पराउँछु भन्ने या चिठी लेख्ने हुन्छ नि, किनकि मलाई स्योर थाहा हुन्थ्यो कि यसले मलाई मनै पराउँदैन, रिजेक्ट गर्छ नि होइन। त्यो पछि चाहिँ अलिअलि अब केटीहरूसँग कलेजमा बोलियो, कलेजमा खासै म बोलिनँ त। अनि अब यो कमेडी फिल्डमा लागेपछि चाहिँ अब यो हाम्रो फिल्डै कस्तो हो भनेदेखि एउटा त्यो कन्फिडेन्ट बढाउने काम हो क्या। जब स्टेजमा गएर 20 जना होस् 30 जना होस् 100 हँसाउनु पर्ने काम भने कतिको प्रेसर काम हो नि त दाइ। सो त्यसले चाहिँ बिस्तारै कन्फिडेन्ट बढेर चाहिँ मैले मेरो वाइफसँग गफसफ गरेर बिहा चाहिँ भएको हो होइन। तर म त्यस्तो केटीसँग बोल्न नजान्ने मान्छे हो म चाहिँ, बोल्नै नजान्ने मान्छे, केटीसँग
है। ल, सजन श्रेष्ठ भन्ने मान्छे केटीसँग बोल्न नजान्ने मान्छे रहेछ।
बोल्नै नजान्ने मान्छे।
आजबाट यो कुरो पनि थाहा भयो।
खोइ अब पत्याउने कि नपत्याउने
बताउनु दाइ कस्तो।
अब त्यही हो, अब कति पत्याउने भन्ने कुरा होइन।
हो भने अब
अब यता सुमनको कुरामा चाहिँ माया प्रेमको कुरोमा के छ धारणा? माया प्रेमका भावना बोकेर कति गइयो, कतिलाई प्रस्ताव राखियो, कति आए
दाइ त एकदम रोमान्टिक मान्छे हो नि त, फेरि भाउजूको लागि होइन ह्याकुला
है?
म
स्याकुला किन लाग्ने, एकदम रोमान्टिक मान्छे हो दाइ फेरि।
बाबा मेरो रोमान्टिकको डेफिनेसन
अरूले होइन यो अर्को बिहा पछिको हो क्या त, बिहाभन्दा अगाडि पनि रोज सोज लग्यो, अब अहिले रोज लगेर के काम हो नि त घरमा, त्यत्तिकै थन्किँदो हो।
पुरा
अनि परिवारमा के आवश्यकता छ, घरमा के आवश्यकता छ भनेर हो
मासु सासु लग्यो भने बुढीको लागि भनेर आफूले पनि खानु पायो नि त होइन। सो त्यही हो।
होइन। पहिला चाहिँ आफ्नो लागि मात्रै सोचिन्थ्यो होला, अब चाहिँ परिवारको लागि सोचिँदो रहेछ। उनीहरूले भने जस्तो कहिले मुला बोकेर जाने, कहिले मासु बोकेर जाने, घरमा के आवश्यकता छ, के चाहिएको छ, के हराएको छन् भनौँ न, चाहिएको छ भन्दा पनि
होइन।
के हराएका
के लिएर आउनु भनेको छ, त्यो अनुसारले त्यो अनुसारले गर्दा
होइन? भनेपछि माया प्रेमका कुरा पनि डेफिनेसन वाइज परिवर्तन हुँदै गएर अविवाहित हुँदा र विवाहित हुँदाखेरिका कुरामा बोकेर जानेमा पुग्यो होइन?
बिहे पछाडि अझ व्यवहारिक हुँदो रहेछ, अझ परिवारप्रति फोकस हो
ए बिबी भइसकेपछि व्यवहारिक भइदो रहेछ,
हो, त्यो चाहिँ धेरै नै हुन्छ दाइ, एउटा रेस्पोन्सिबल पर्सन चाहिँ भइन्छ।
भइन्छ कि। ल अब दुवैजना भएका पनि छौ होइन?
हुनै पर्यो नि।
यो प्रगति भएको कारण त्यो व्यवहारिक भएर त हो होइन?
धेरै नै दाइ, धेरै नै, धेरै नै त्यो कुरा
दुवैजना असल श्रीमान होइन त?
यो त श्रीमतीले सोध्नु,
चाहिँ श्रीमतीलाई सोध्नुपर्छ उहाँलाई चाहिँ।
अहिलेसम्म श्रीमतीले कम्प्लेन के गरेको छ?
आफूले आफूलाई त
असल श्रीमान भनेको छैन तपाईँ एकदम असल हुनुहुन्छ।
मेरो चाहिँ एकदम होइन, मेरो चाहिँ अब झगडा त परिहाल्छ होइन, तर मेरो श्रीमतीले चाहिँ मलाई कहिले पनि यो किन्दे त्यो किन्दे कहिले पनि भनेन दाइ, बरु खोइ थाहै
किन?
आफूलाई पहिले ल्याइदिनुहुन्छ अनि
छैन होइन, पहिला ल्याइदिनु होइन। जस्तो कि अब उसलाई त उसले त मेरो ब्याङ्क स्टेटमेन्ट हेर्छ सबै, उसलाई थाहा छ बुढोसँग कति पैसा, तर कहिले पनि मलाई यो चाहियो त्यो चाहियो भनेर हुन्छ नि,
यहाँबाट यति पैसा आयो उति पैसा आयो भन्ने गरेको छैन।
म त सबै खुलाउँछु, म त खुलाइरहेको हुन्छु, अनि उसलाई थाहा हुन्छ नि त पैसा आइरहेको कुरा पनि, तर कहिले पनि मलाई यो किन्दे त्यो किन्दे होइन, यस्तो ठाउँमा लिएर जा त्यसो, मैले हो क्या उसलाई बरु जाउँ यताउता भन्ने होइन।
ओके, भन्नु पनि पर्छ।
अनि उसलाई चाहिँ ऊ चाहिँ घर प्रपर हाउसवाइफ हो क्या, उसलाई चाहिँ हुन्छ नि घर सफा भएको हेर्नु मन लाग्ने, कोठा सफा त्यो हुँदा पनि मलाई अर्कै ऊर्जा आउने क्या होइन। बाहिर काम म चाहिँ बाहिर
बहिनीको यो भलाद्मीपन, यो इमान्दारितापनलाई फाइदा लुट्ने काम त गरेको छैन नि।
हजुर कसरी कस्तो सेन्समा भन्नुभएको, कस्तो सेन्समा भन्नुभएको मैले बुझेर नबुझे जस्तो गरेको थिएँ है। ल ल दाइतिर जाऊँ न, यो कुरा दाइतिर जाऊँ न, ल यता दाइतिर जाऊँ न, के भन्नुहुन्छ?
है यसको जवाफ दिनुभन्दा उतापट्टि छैन भनेर
त्यही अब भाउजू कस्तो हुनुहुन्छ, लाइफमा कति फरक पऱ्यो भाउजू आएपछि तपाईँलाई?
होइन, त्यो त अघि नै आइसक्यो,
के त के त के हो के हो कुन होला?
उसको दिमाग नै उडिसक्यो त।
होइन मैले के भन्नु पऱ्यो अरे, तपाईँले के सोध्नुभएको मलाई? मलाई यादै थिएन है। त्यही सुन्नु न के हो,
दाइले नै सोध्नु पर्यो दाइ।
दाइले सोध्नु पऱ्यो दाइ, मैले बिर्सेँ।
ओके, यो खालि परिवर्तनका कुरा गर्दाखेरि अब यतातिर त बडो इमान्दारिताका साथ उसले बनिहाल्यो, यता हिसाब किताब देखाउनु पर्ने ओर्ने अथवा भन्नुपर्ने ओर्ने कतिको बाध्यता छ?
हजुर हजुर पर्दैन हिसाबमा पैसा आउँदै आउँदैन त्यस्तो होइन, हिसाब देखाइन्छ। हिसाब त किन देखाइँदैन त, किन केमा खर्च गरिँदैछ त्यो भएन।
खर्च देखाउनुहुन्छ, आगो देखाउनुहुन्न उहाँले चाहिँ।
हो
अर्को एउटा भन्नु चाहिँ दाइ जतिको कुरा लुकाउने मान्छे कोही छैन क्या।
है,
उहाँले तपाईँ अब भोलि उहाँ अब कस्तो भनेदेखि क्यानाडाकै कुरा गर्छु म तपाईँलाई।
के अर्थमा भने तपाईँले?
म क्यानाडा जाँदै थिएँ, म गएँ, दाइहरू पनि क्यानाडामा सोरेछ क्या। एक दिन अगाडि मेरो एनिभर्सरी थियो, हामी 12-1 बजीसम्म डिनर गरेर बसेको थियौँ, एक शब्द भन्नु भएन, भोलि बिहान पोस्टर क्या।
होइन यस्तो मलाई चाहिँ भन्नुहुन्छ उहाँले मलाई, तपाईँ कुरा लुकाउनुहुन्छ धेरै भन्दा केही हदसम्म लुकाउँछु पनि। मेरो चाहिँ कस्तो भनेदेखि चाहिँ फाइनल नभइकन चाहिँ कति चिजहरू चाहिँ दाइ अब काम गर्ने हुन्छ भनेर लट्ठै भइसकेपछि पनि क्यान्सल हुन्छ। अनि कति चिज चाहिँ अब सेयर गरिसके पछाडि खिन्न हुनुभन्दा बरु आफै नै लुकाएर अब होइन, जस्तो मैले अब मेरो काम घरमा सुनाउँछु, साथीभाइलाई सुनाउँछु होइन, सुनाइसकेपछि पनि फ्यास भयो भने साथीभाइलाई पनि बोर लाग्ला होइन, फ्यामिलीलाई पनि ओहो होइन, अनि फ्यामिलीलाई पनि अब ओहो भनेर एउटा सपना बुन्न थालिन्छ नि त, त्यहाँबाट यस्तो हुन्छ यस्तो हुन्छ यस्तो हुन्छ, त्यसबाट यसो व्यवहार मिलाइन्छ भन्ने हुन्छ नि त।
गफ दियो भन्छन् फेरि।
बरु आफैमा मनमै राखेर मनमै क्यान्सल भयो भनेदेखि त ठिकै छ भनेर आफू मात्रै खिन्न भयो भनेर नसुनाएको, साथीभाइले चाहिँ लुकायो भनेर
त्यो पनि होइन, दाइको बच्चा पाएको त पास्टिङ फुड हेरेर थाहा पाएको मैले, कसलाई पनि थाहा छैन छोरा, म आर्टिस्ट मलाई चाहिँ थाहा छैन,
हो र?
बच्चालाई थाहा छ भइगयो।
बच्चालाई चाहिँ थाहा थियो, बच्चा र आमालाई थाहा थियो, अरू कसैलाई पनि थाहा थिएन क्या। हुन्छ नि त्यस्तोसम्म चाहिँ उहाँको त्यो होइन, त्यो राम्रो पनि हो। अनि कहिलेकाहीँ चाहिँ त्यो कुरा चाहिँ मलाई अलिक झर्को लाग्छ क्या होइन, किन चाहिँ लुको साथीभाइ चाहिँ किन भनिरहे। म चाहिँ फेरि कसो,
तर यसरी कुरा राख्न सक्नु पनि फेरि गाह्रो काम हो नि, सकिन्न नि। म पनि कुरा मनमा राख्न सक्दिनँ भनिहाल्छ।
लुकाएको होइन, त्यसो माहौल नमिल्या
म चाहिँ मुख फट क्या, म चाहिँ अलिकति के भइहाल्यो भने त यस्तो भइहाल्यो नि त यार भन्ने टाइपको भनिरहने बानी। अनि
अब यस्तो होला नि त, व्रतबन्धमा बोलाउने होला नि त छोराको
कसले उहाँले होइन,
होइन, हाम्रो त भेट
भेट भइसक्यो,
हाम्रो त भइरहेको हुन्छ अहिले आयो।
भइरहन्छ, भेट भइरहन्छ।
तर त्यसरी बोलाउँदा पनि फरक पर्दैन नि त। होइन अहिले किन नभनेको भन्दा व्रतबन्धमा बोलाउँ भनेर त्यो पनि पाइयो नि त।
हो होइन, जस्तो के अरे विराज दाइले जस्तो बाह्र गाउँमै ल्याउन पनि रहर हुनसक्छ नि,
त्यो पनि सक्छ हो होइन, त्यो जे पनि सकिन्छ नि।
त्यो पनि हो नि होइन, हो
यो मैले यसरी किन पारिवारिक रूपमा
मिलाएँ मैले।
एकदम मिल्नु।
घरेलु कुरा गरेको भन्दाखेरि नि अहिले धेरैको सम्बन्ध बिग्रिरहेछ कि तामझामका साथ बिहे गरेको हामी देख्छौँ, भोज खान्छौँ, बधाई दिएर आउँछौँ।
त्यही भएर मैले भगाएको त हो नि, भगाएको
भगाएको हो, ठिक गरे,
भगायो भने चाहिँ त्यस्तो।
सही मान्छेलाई भगाएको।
तामझाम गरेर त डिभोर्स हुँदो रहेछ अनि भगायो भने तामझाम अब भगाएर डिभोर्सै भयो भने त खर्च धेरै छैन नि त मेरो त, होइन त।
धेरैको अहिले त्यही देखिन्छ होइन?
तामझाममा भोसोस खाइसकेको मान्छे यार बुढी छैन अनि टेन्सन भन्छ अनि यार कस्तो के कुरा गरेको यार त्यो त। अनि म त भगाइदिएको त्यो कुरा, म त दिएको मेरो त बिहा पनि थियो।
ए तपाईँले त दिगो सोच्नु पर्यो त,
त्यो लभ म्यारिज होइन दुइटैको, यता त भगाउने म्यारिज भइगयो यता।
लभ म्यारेज हो। मैले चाहिँ ऊ नै बाजे बजाको भनौँ न, बाजे बजाको लभ म्यारिजै हो।
बाजे बजाको, तर लभ म्यारिज हो, लभ म्यारिज हो। यो अहिले धेरैको सम्बन्ध बिग्रेको सुनिन्छ नि, कतिको होइन, हामीले हाम्रै क्षेत्रका पनि धेरै मान्छेहरू कलाकारहरू होइन, अनि त्यो सुन्दा कस्तो नमजा लाग्छ क्या, दुःख लाग्छ।
नमजा लाग्छ नि।
अनि मैले अहिले बुझ्न खोजेको चाहिँ रमाइलो रमाइलोसँगै अब दुवैजना यस्तो रमाइलो गफ गर्ने मान्छेहरूलाई हँसाउने मान्छेको जिन्दगी चाहिँ कस्तो छ, परिवारसँग चाहिँ कस्तो सम्बन्ध छ, त्यो बुझाउन पनि खोजे हो। एउटा इक्जाम्पल देखियो नि त, असल श्रीमान, असल परिवारको एउटा सदस्य, असल श्रीमान दुवैजना राम्रो।
जस्तो यो डिभोर्सको कुरा चाहिँ तपाईँले निकाल्नुभयो, अब यो मान्छेले डिभोर्सलाई चाहिँ ठुलो इस्युमा बनाउँछ होइन। मलाई चाहिँ यदि एकअर्कासँग बस्न सकिँदैन भनेदेखि चाहिँ डिभोर्सै गरेको राम्रो जस्तो लाग्छ क्या, किनकि त्यो दाइ
तर 6-6 महिनामा, 2 महिनामा, एक वर्षमा होइन, यो त डिभोर्स हुनु त राम्रो होइन नि त। विवाह चाहिँ माया प्रेम चाहिँ 6-7 वर्ष लाएर गर्नु, माया प्रेममा पनि रहनु, एकअर्कालाई पनि बुझाए जस्तो पनि गर्नु, अनि विवाह गरिसकेपछि चाहिँ सम्बन्धलाई छिट्टो किन टुङ्ग्याएको भन्ने कुरा मात्रै हो क्या, अथवा हतारमा किन बिहे गरे त?
राम्रो त होइन।
यसले त अरूलाई पनि त चोट दिन्छ नि त, दुवैको परिवारलाई असर गर्छ होइन, भावनाका कुराहरू हुन्
हो, हाम्रोमा चाहिँ समस्या चाहिँ त्यही छ नि त, हाम्रो बिहामा चाहिँ परिवार जोडिने भयो, अन्त डिभोर्स भनेको चाहिँ एउटा कपालको डिभोर्स भन्दा पनि परिवारै छुटेको।
हो नि त। परिवारको कुरो हो, यहाँ व्यक्तिको कुरो छँदै छैन क्या, दुईटा मात्रै पात्रको कुरो होइन नि त, परिवार परिवारका कुरो आउँछन्।
हो नि।
त्यही भएर नहोस् भन्ने चाहना त हो।
नभइदियोस् नि,
सकेसम्म नहोस्, तर भनौँ न
कसैको पनि सम्बन्ध टुटेको राम्रो होइन नि।
किन अहिले यति धेरै डिभोर्सका समाचार आएका होलान्, सुमनलाई के कारणले लाग्छ?
अब यो चाहिँ
एउटा बुझौँ न धारणा
किन होला त यो
अब यो चाहिँ अब ठ्याक्कै अब यसको चाहिँ जवाफ नै अब के चाहिँ भन्ने हो, अब त्यो चाहिँ थाहा छैन दाइ। अब
मान्छे बढी स्वतन्त्र हुन खोजेर हो,
त्यो पनि होला कि अथवा जस्तो मान्छेले भन्छ नि बिहे चाहिँ सम्झौता हो भनेर, एक किसिमले सम्झौता पनि हो।
सम्झौता गर्न नसकेर
हो, अब केही हदसम्म त लचिलो पनि बन्नुपर्छ जस्तो लाग्छ होइन।
पर्छ। एक्ज्याक्टली,
जस्तो अविवाहित भए जस्तै त जीवन बिहे पछाडि हुँदैन पनि नि त।
हुँदैन,
भन्दैमा फेरि एकदम निरङ्कुश हुन्छ अथवा एकले अर्कालाई पेल्नुपर्छ भन्ने पनि होइन, तर दुई बिच चाहिँ एक खालको अन्डरस्ट्यान्डिङ चाहिँ हुनुपर्छ जस्तो लाग्छ।
जरुरी छ,
तर थाहा छैन मलाई किन यति धेरै भइरहेछ भन्ने कुरा, नभइदियोस् भन्ने हो दाइ। यसको चाहिँ अब सामाजिक यो समाजशास्त्रीहरूलाई नै सोध्नु पर्ला, समाजमा चाहिँ किन त्यति धेरै डिभोर्स भइरहेछ, यसको पछाडिको के छ कारण भनेर।
सोध्नु पर्ला।
अहिलेलाई चाहिँ एज अ सिनियर साइकोलोजिस्ट
साइकोलोजिस्ट यति समझ उहाँले बुझ्नु
यता सजनलाई चाहिँ के लाग्छ,
दाइ। मलाई चाहिँ अब डिभोर्स ठ्याक्कै अब के कारणले भयो त मैले पनि भन्नु त, अब तपाईँले अघि एउटा भन्नुभयो नि 6-6 वर्ष लभमा परेर अनि बिहा गरेको 3 महिना छुट्यो भन्छ नि, यो कहिलेकाहीँ त्यो प्रेसर पनि हुन्छ क्या दाइ।
अथवा किन सम्बन्ध बिग्रिरहेछ?
जस्तै 6-6 वर्ष लभमा पऱ्यो, ओइ तिम्रो त 6 वर्ष भइसक्यो लभ गरेको, बिहा गर्नु पर्दैन भन्ने त्यो एउटा प्रेसर हुन्छ नि, सोसाइटी प्रेसर। अब त्यो प्रेसरले अब अर्को कस्तो भन्यो भने चाहिँ अब छोरा थाहा हुन्छ नि त लभमा छ 6 वर्षदेखि भनेपछि अब अर्कोसँग बिहा गरेर जानु पनि गाह्रो, यससँग गरेपछि अब यो 6 वर्षसँग यससँग बसेपछि त यससँग बिहा गर्नुपर्छ, त्यो एउटा प्रेसर क्रिएट हुन्छ। र ठिक छ बिहा पनि गर्छ। अब कस्तो भने हाम्रो नेपाली समाजको हाम्रो लिभिङ बस्ने त सिस्टम छैन।
लिभिङ टुगेदर त एकदम कम छ, सुरु त भएको छ तर कम छ।
अब हाम्रो कस्तो लभ भनेको कम छ
हाम्रो लिभिङ हो भने टिभी हेर्दा
होइन, हाम्रो त कस्तो अब हाम्रो लभ भनेको कस्तो, कहिलेकाहीँ त केटा अस्ट्रेलिया हुन्छ, केटी नेपाल हुन्छ, च्याटमा मात्रै कुरा गर्ने, त्यो मान्छे रियलमा सँगै उठ्दा सँगै सुत्दा सँगै खाँदा कस्तो छ त त्यो मान्छे थाहा हुँदैन नि त दाइ होइन। अब उसलाई त अब नेपालमा भयो भने त हप्तामा एकचोटि भेट्ने हो कि दिनमा एकचोटि 1 घन्टा 2 घन्टा बसेर त त्यो मान्छेको नेचर कस्तो थाहा हुन्न नि त। अब बिहा गरेपछि मेबी त्यो मान्छे अर्कै होला, इभन केटी अर्कै होला, उसलाई दिन रात सँगै होइन बस्नु परेपछि एउटै कोठामा एउटै भनेपछि के चिजहरू चित्त नबुझ्दैला होइन। अनि अब कतिवटा चिज त फेरि कम्प्रोमाइज पनि गर्नुपर्छ, किनकि त्यही हो दाइ रिलेसनमा
विवाह भनेको कम्प्रोमाइज हो नि, हो कि होइन?
एक हिसाबमा होइन।
सम्बन्ध टिकाउनलाई त कम्प्रोमाइज गर्नै जरुरी छ नि, किनकि दुई फरक नेचरका मान्छेहरू एउटै त कहाँ हुन सक्छन् त?
गर्नै पर्छ नि। तिमी आगो बन्यौ भने म बनिदिउँला पानी भने जस्तो, त्यो त्यति चाहिँ हुनुपर्छ।
पानी त्यो त हुनैपर्छ नि होइन, कम्प्रोमाइज त हुनै पर्यो नि। कम्प्रोमाइज गर्न नसक्दाखेरि डिभोर्स हुने होला, सम्बन्ध बिग्रिने होला, अथवा अरू केही कारणहरू पनि हुन सक्ला।
होला होला।
यदि तपाईँलाई बिहा गरिसकेपछि घर जानलाई घरको बाटोमै 5 मिनट बिताउनुहुन्छ भनेदेखि चाहिँ घरको ढोका छिर्नुभन्दा अगाडि त्यो भनेर डिभोर्स गरेको राम्रो भन्छु म चाहिँ
यो अलिकति डिप आयो।
होइन। किनकि मान्छे भनेको मैले अरू ठाउँमा भनेको किन घर भनेको त बाहिर दुनियाँ टेन्सन भएर पीडा भएर घर गएर रेस्ट गर्ने हो नि त। तपाईँ घर जानै पीडा छ भनेदेखि त त्यो त नर्क भइहाल्यो नि जिन्दगी होइन, बाहिरै नर्क भित्रै नर्क भनेपछि त अनि मजाले छुट्टिने क्या। त्यही हो एकदम बेस्ट उपाय।
एउटै छानो मुनि नबसुन्जेलसम्म थाहा हुँदैन को मान्छे कस्तो भन्ने भन्छ नि।
कस्तो छ भनेर।
जस्तो त्यो त प्रेमी प्रेमिका अथवा श्रीमान श्रीमतीको सम्बन्ध मात्रै भयो। जस्तो हामी साथी साथी पनि कस्तो छ भन्ने कुरा थाहा पाउनलाई जस्तो सँगै हिँडेपछि एउटै बेडमा बस्यो होला, एउटा सँगै टुर गरेपछि मात्रै अझ नजिकबाट चिनिन्छ नि
पक्का हो
नजिकबाट चिन्छौ।
होइन।
हो हो
त्यो व्यक्तिको स्वभाव कस्तो छ, ऊ बिहान उठ्दा कस्तो खालको छ, एकछिन पछाडि कस्तो मुड हुन्छ उसको होइन। ऊ जस्तो एकैछिन भेटेको र जीवनसँगै यात्रा गर्नको लागि त त्यो चिजमा चाहिँ राम्रै नै थाहा पाउनुपर्छ, एकले अर्कालाई बुझ्नुपर्छ होला जस्तो लाग्छ।
किन एक दुई घन्टा त मान्छे राम्रो बनिदिन सकिहाल्छ नि होइन
सक्छ पक्का हो।
सबै
साथी कसरी बन्दा रहेछन् यसो विचार गर्दा, किनकि सबैजना साथी त हुँदैन नि त
साथी दाइ।
हुँदैन।
होइन, 50-60 जना भेट्दाखेरि 2-4 जना हुन सक्लान्। साथी चाहिँ कसरी बन्छन् जस्तो लाग्छ
साथी दाइ त्यो एकदमै सबकन्सियसली बन्ने रहेछ दाइ।
है?
भने मतलब कसैलाई साथी नै बनाउँछु भनेर त हिँड्दैनौँ नि त हामी, भने मतलब बोलिन्छ, हाइहालो गरिन्छ, तर बुझ्दै जाँदा त्यो कहिलेकाहीँ कुनै कुनै चिजले हिट हान्छ क्या। भने मतलब ठ्याक्कै यो चिज भन्नेले हुँदैन होइन। जस्तो कि अब सुमन दाईसँग मेरो एउटा साथी ऊ चाहिँ अमेरिकामा पनि छ होइन, ऊ अहिले छ, अहिले त म दाइहरूसँग बढी हुन्छ होइन। अनि त्यो कहिले कुनै कुनै चिजहरू हुन्छ क्या, जस्तो कि मलाई ठ्याक्कै आउँदैन त्यो सबकन्सियसली यो मान्छेले चाहिँ कस्तो राम्रो कुरो गर्यो मलाई, या यो बेला कस्तो हेल्प गरिदियो होइन। अनि त्यो हुन्छ नि, यस्तो चाहिँ चिजहरूले चाहिँ म्याटर गर्दो रहेछ क्या साथी बनाउनलाई चाहिँ क्या।
भनेपछि बनाउन चाहेर बन्दैनन्, बन्दैनन्।
बनाएर चाहे त डेफिनेटली भन्नु दाइ।
यता के लाग्छ साथीको कुरामा?
साथी चाहिँ अब जस्तो भाइब्स हो जस्तो लाग्छ मलाई चाहिँ होइन, कस्तो खालको प्रभाव पार्छ साथीले भन्ने जस्तो। जस्तो अब कामको साथी, दुःखको साथी हुन्छ नि, यत्तिकै कहिलेकाहीँ भेट्दा हाई हेलो साथी भनेर सब धेरै खालका साथी हुन्छ हुन चाहिँ। अब कसैसँग ठिकठाक बोलिन्छ होला, कसैसँग मनका आफ्ना सबै भडासहरू पोखिन्छ होला, कसैसँग एकदम व्यावसायिक सम्बन्ध मात्रै, साथी त साथी नै हुनु हुन चाहिँ। तर अब यो फरक फरक खालका साथी हुन्छन्। हामीलाई चाहिँ कामले जुराइदिएको साथी होइन, एउटा कम्पिटिसनमा भिड्दाखेरि भेटिएको साथी, त्यस पछाडि अहिले त हामी सँगसँगै हाम्रो फ्यामिली पनि आऊ जाऊ हुन्छ नि, घर नै साथी खालको भइसक्यो।
ओके।
त्यही भएर साथी चाहिँ अब दाइले भनेकोमा चाहिँ जस्तो मलाई यो साथी पहिले जस्तो टेलिभिजनमा फोन गरेर अथवा रेडियोमा फोन गरेर यस्तो खालको साथी चाहिएको छ रुचिमा चाहिँ होइन,
पत्रिकामा पनि आउँथ्यो नि,
त्यस्तो हुन्थ्यो ल हो र,
ल पत्रिकामा पनि आउँथ्यो त
पत्रिकामा पनि हुन्थ्यो नि, हो वा पत्र मित्रता हुन्थ्यो,
त्यही हो र, मलाई थाहा थिएन यो चाहिँ।
रुचिमा चाहिँ एकदम हुन्छ नि, रुचि पेसा यस्तोवाला हुन्छ नि, कम बोल्ने, अनि साथी बनाउन
हो साथी बनाउने।
ए
चाहनेहरूले चाहिँ यो नम्बरमा फोन गर्नु होला, मेसेज गर्नु होला।
यो यसबाट के थाहा हुन्छ थाहा छ? ऊ काठमाडौँको मान्छे, हामी काठमाडौँ बाहिरको मान्छे।
ए मलाई थाहा थिएन, म त कल्चर गर्ने साथी बनाउनेवाला।
हो नि, हो नि, रेडियो प्रोग्रामहरू कति हुन्थ्यो, कति हुन्थ्यो।
ए ठिक ठिक ठिक।
तिमी काठमाडौँकै होइन त?
म काठमाडौँ दाइ, म जन्मेको चाहिँ साँखुमा हो, साँखुमा जन्मेको।
कहाँ हो काठमाडौँ? साँखुमा जन्मे। तिमी ओखलढुङ्गाको।
म त ओखलढुङ्गामा जन्मेको। हजुर
ल अब यी पनि कुराहरू भए। अब त्यहाँ क्यु कार्ड छ, त्यहाँ क्यु कार्डमा एक्ट गरेर एकअर्कालाई चिनाउनु पर्यो।
हजुर, दयाहाङ दाइ
मैले भनेर सुरुमै चिन्छ क्या तपाईँ।
दयाहाङ राई चिनाउनुलाई गजब।
माथिबाट सबभन्दा पहिले भएको नाम भने हो, मेरो त अप्ठ्यारो छ क्या अब, मेरो
हो हो जहाँबाट हान्नु भयो
जहाँबाट चिनाउनु भए पनि
एकदम अब सिनियर दाइ हो होइन। अब त्यो बडी टेक्स्चरले चाहिँ अब तपाईँले थाहा पाउनुहुन्न जस्तो लाग्छ क्या अब
तर चिनाउनु
गर्नु नि त, के थाहा तपाईँले किन मलाई अन्डरस्टिमेट गरेर थाहा पाउँछु।
होइन होइन, त्यस्तो भने होइन, मतलब त्यो अब म आफैलाई थाहा भएन क्या कसो गर्नु भन्ने, त्यो भएर
ए हो हो।
गरौँ त
अब बोलेर भन्छु त यो त अलिक बडीमा चाहिँ आएन मलाई है।
अलिकति केही न केही गर्नु।
होस्टिङ पनि गर्नुहुन्छ, स्ट्यान्डअप कमेडियन पनि हो होइन, तपाईँहरूले एक दुई ठाउँमा प्रोग्राम पनि गर्नुभएको छ।
सन्दीप भाइ
होइन होइन, सानो चेहराको हुनुहुन्छ, सानो फ्रेमको हुनुहुन्छ
भोलि यसरी बुझाउनु पर्ने रहेछ भोलि।
है।
कहाँ एक्ट गर्नु
पोलिटिकल पनि उहाँको राम्रै छ।
मेरै
हामीभन्दा अलिकति थोरै सिनियर हो, अलिकति तपाईँले गरेर खाल गर्नुहुन्न, तपाईँले फरक गर्नु।
मतलब मैले गर्ने टाइपको कमेडी गर्नुहुन्छ, मैले स्टेज सेयर गरिसकेको छु उहाँसँग।
एकचोटि गर्नुभएको छ भन्ने सुने हो मैले, रेडियोमा पनि काम गर्नुहुन्थ्यो उहाँ।
के भन्नु
मलाई यो चाहिँ आएन।
ए राजा राजेन्द्र
राजा दाइको चाहिँ फेरि कस्तो, अब दाइसँग सँगै काम पनि गरेको होइन, अब दाइसँग धेरै धेरै
ए बढिया मजा आउँदो रहेछ बरु यार, यसरी चिनाउँछु।
त
अब यसपछि मलाई एक्टिङ आउँछ, अब यो एउटा एक्टिङ आउँछ, यो चाहिँ कसले गर्छ भने त, कसले गर्छ भने त
सुन्तली धुर्मुस दाइ
धुर्मु सीताराम कटुल क्या दामी, फेरि एकचोटि, फेरि एकचोटि
गयो दाइले गरे
आया,
दामी दामी दामी
हो,
उहाँलाई फेरि यो वाला सुन्यो भने जहिले सुन्दा पनि हाँस्नुहुन्छ।
दाइले गर्नुहुन्छ यस्तो राम्रो गर्नुहुन्छ क्या, गर्नु त एकचोटि।
के अरे
ए अघि मलाई गाउनु लाग्यो एकचोटि गर्नु, सीताराम कटेल गर्नु त,
एकचोटि गरौँ त।
है, म त्यस्तो
गर्नु त सीताराम कटेल दाइ गर्नु एकचोटि।
मेरो प्रेसरै भयो है।
सुन्तली
ए
दामी दामी दामी। ल यसरी डायलग भन्न पाइयो यतिसम्म त
अब अरू त म सक्दिनँ होला यार। हो
हो ए सजन
केही छैन। ल अब
ए अरे दाइ
अलिकति लामो गरौँ न, अलिकति लामो गरौँ न ल।
है, अलि आउँदैन त यो चाहिँ, मैले यत्तिकै चिनाउनु मात्रै गरेको थिएँ।
हो ओके ठिक छ।
हजुर।
हरिवंश दाईको
ए भुवन केसी दाइ, अब हेर्नु त मलाई क्यारिकेचर गर्ने भन्नुहुन्छ नि
के भनेको रे? के
ए बाबु छोरा
छोरा।
छोरा भुवन दाई। दामी।
केपी ओली मुख बनाउनु बित्तिकै थाहा भइसक्यो क्या।
अब ल केपी ओलीजीले यदि शुभकामना सजनलाई दिनुभयो भने कसरी दिनुहुन्छ होला?
ल।
मान्छेहरू हाँसेर पैसा कमाइरहेछ भनेर सजनलाई भन्दा रहेछन्। म बोलेर प्रधानमन्त्री त भइरहेको छु।
उहाँको एउटा चाहिँ सबभन्दा राम्रो चाहिँ के छ भने उहाँले चाहिँ म गर्न चाहिँ गर्छु है भन्नु चाहिँ भन्नुहुन्छ।
मेरो पनि प्रतिभा छ है।
उहाँलाई चाहिँ एकदम क्यारेक्टरमा ट्राई गर्नु ओर्न एकदम खुब रहर गर्नुहुन्छ।
है
Thank you so much.
यो भन्न छुटाएको थियो अघि मैले, राम्रो गुणमा।
ल ल ल, मेरो पालो हो यो।
ल
अलिकति अब कसरी बाबु है चिट्यो भण्डाइले है।
राजेन्द्र
अरे राजेश ठिक छ क्या बाबु है, ठिक छ क्या बाबु, मिलायो हो मिले,
यो त मिलाउनु जस्तो आयो
पारा आयो त, हो नि त,
यस्तै हो, यसरी बोल्नुहुन्छ त है।
नि, पारा आयो त
अब हामीले चिनिहाल्यौँ नि।
हो त, होइन केही न केही त
है बाबु है, है बाबु खतरा हो बाबु, ल त एक हान्छु बाबु है, त जहाँ छस् त्यहाँ है, फेरि एक हान्छु बाबु तँलाई फेरि।
एक दिन्छु भन्नु नि। ए मेरो पालो त मैले बोल्नु पर्दैन, तपाईँले त्यो तप्लाउनुहुन्छ होला।
ल
म त गरौँ, अलि लामै गरौँ है।
भन्नु त, ए बेसी नमला।
जाडो वात्तै बढ्यो।
अब मेरो पनि अब यो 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 त यो अब हामी तम लिन आएछौँ आमा को ए टोपी हामी तम लिन आएछौँ आमा,
कस्तो अरे यो चाहिँ? ओ क्या दिपराज तपाईँलाई टर्नै आउँदो रहेछ त यार।
फेरि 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 फेरि
हामी तम लिन आएछौँ, त्यो छक्का बजाको मात्रै आउँछ मलाई त, अरू त आउँछ।
बुझेँ बुझेँ बुझेँ, तर
त्यही
पारा आयो नि त, आयो।
होइन नि, तर धेरैवटा क्यारिकेचर गर्नुभयो नि तपाईँले।
त्यो फेरि हेर्नु न, मलाई यहाँ मलाई थाहा छैन दाइ के भयो, मलाई
यो कहाँ क्यानाडा कि अस्ट्रेलियामा त्यो प्र्याक्टिस गर्नु?
यो गोप्य प्र्याक्टिस जस्तो छ।
कहाँको माल पऱ्यो मलाई यो।
मैले यसपालि कमेडी नाइट्सको तयारी गरेँ जस्तो लाग्छ।
हो एकदम एकदम मेरो गोप्य तयारी हो यो चाहिँ। हे बाउ हे ल खतरा हान्नुपर्छ बाउ है त म है।
ल मेरो लास्ट होइन, मेरो लास्ट बाँकी छ।
ल ए तपाईँको लास्ट बाँकी छ, ल ल हेर आइस दाइ केही गरेर पनि भयो यार दाइ, यार हामीले यार
एउटा चाहिँ जोक चाहिँ के थियो भने प्रदीपजी, अनि प्रदीपजीले चाहिँ भन्नुहुन्छ नयाँ पुस्ताको जोक सुनौँ न भनेर भन्नुहुन्छ। नयाँ पुस्ताको जोक सुन्ने हो, हजुर सुनौँ न। अहिले माग्ने बुढाले एउटा फिल्मको 60 लाख लिन्छन्। यो नयाँ पुस्ताको जोक।
दामी दामी दामी।
हिजो पनि हामी मेक्समसँग भेटेको बेला एउटा जोक सम्झाएको थियो, तर फेरि अब त्यस ठ्याक्कै दिमागमा चाहिँ आएन। एउटा थियो कि ए गौडेल है दाइ, यो लौका खान गाह्रो हुँदो रहेछ, लौका अनि हड्डी हुँदो रहेछ है क्या हो भनेर। किनेर के भयो दाइ? खाँदा त सलाद सलाद गइरहेथ्यो, हिजो बिहान निस्किने बेला पो टोइलेटमा खतराङ गरो। के भएर दाइ? खै लौकामा दाँत भएको आउँदो रहेछ है क्या हो अचेल भन्ने थियो कि आफ्नै दाँत खाएछ भन्ने वाला थियो। यो मैले बिर्सेँ, यो खास स्वाद आएन मजा।
ए पहिला गरेको कमेडी क्लबमा।
पहिला गरेको वाला थियो। यो वाला क्यारेक्टर चाहिँ मजा लाग्छ, अरू पनि
अनि बुढासको चाहिँ मलाई लाग्ने चाहिँ जोक भन्दा पनि उहाँहरूको त्यो कुरा नै मजा लाग्थ्यो कि जोक भन्ने तपाईँ जोक खोज्नु भयो भने त्यति जोक भेटिन्न, तर त्यो दुईजनाको त्यो गलफत्ते, त्यो एक्सप्रेसन, त्यो हावभाव नै हो क्या त्यसको चाहिँ मेन जिस्ट चाहिँ बुढासको चाहिँ।
कन्भर्सेसन हो हो हो। यो आवाज कसैको क्यारिकेचर गरेको हो या ओरिजिनल निकालेको हो?
होइन, यो चाहिँ जस्तो यो बुढाज भनेर भन्छौँ हामीले सम्बोधन गर्दा, हामी यसरी लेख्दाखेरि चाहिँ दुई समाजको दुई वृद्धहरूको एउटा आश्रममा बस्नेहरूको कथा हामीले लेख्न खोजेको, ताकि यो धेरै चिजहरू समेट्न सकियोस् भनेर।
हो
यो चाहिँ अब यो क्यारिकेचर भन्दा पनि यो चाहिँ मैले आफै बनाएको टोन हो। म यसमा यो पर्फर्मेन्स गर्दाखेरि मेरो हजुरबालाई सम्झिन्छु, मेरो त्यो टोपी सोपी लगाएको हेर्दा पनि म आफ्नो हजुरबाको अलिअलि जस्तो मेरो हजुरबाको स्वभाव चाहिँ अलिकति ठाडो ठाडो खालको थियो होइन, अनि त्यो हिसाबले मैले त्यो क्यारेक्टरलाई अलि ऊ चाहिँ अलिक नरम नरम खालको छ मेक्सम चाहिँ, अनि मैले चाहिँ लागिरहेछ त्यही छ काम भन्ने जस्तो हुन्छ नि, अलिक देब्रो देब्रो कुरा गर्ने खालको, त्यो मैले हजुरबा हजुरबा खालको एउटा भाइब चाहिँ ल्याउन खोजेको छु।
ओके। यो स्वर पनि अलिअलि हजुरबाको जस्तो हो। ओके, तर एकदमै राम्रो लाग्छ त्यो हेर्दाखेरि, आनन्द आउँछ होइन, मन छुन्छ क्या,
तर हस्, thank you दाइ, thank you दाइ।
एकदम दा, एकदम एकदमै।
मार्मिक पनि छ कि कतिपय कुराहरू सन्देश पनि दिइरहेछ।
अझ यो कसरी यो पुरा फेरि दिनभरि लाएर सोचेर बनाएको क्यारेक्टर पनि होइन क्या यो। यो त भोलि पर्फर्म गर्नु छ, के गर्ने के गर्ने भनेर राति 10-11 बजे निक्लेको क्यारेक्टर हो क्या यो दुईजनाको, त्यसरी निक्लेको क्यारेक्टर हो यो।
यो हँसाउने कुरो पनि गाह्रो छ है, त्यो तुरुन्तका त्यो कन्टेन्ट बनाउन त गाह्रो छ नि, मान्छेको मन जित्नु पर्यो, पेसा त गाह्रो हो नि यो
हो नि, फेरि अब होइन, पहिले चाहिँ रहर हुँदाखेरि चाहिँ रमाइलो लाग्थ्यो, सजिलो लाग्थ्यो, जब पेसा भयो तब चाहिँ गाह्रो हुँदो रहेछ।
है।
हो हो नि, हो हो।
अनि एक्सपेक्टेसन बढ्छ नि त मान्छेहरूको, त्यो भएर पनि हो।
अनि जस्तो अब हँसाउनको लागि चाहिँ जस्तो तपाईँलाई हाँस के विषयमा उठ्छ भन्ने कुरा मैले थाहा पाउनु पऱ्यो, अनि मैले थाहा पाएर तपाईँलाई हाँस उठ्ने हाँस उठ्ने हाँस उठ्ने खालका चिज, तपाईँको व्यक्तित्व अथवा मेरो अडियन्स कस्तो हुन्छ त्यो अनुसारका चिजहरू खोज्नु पऱ्यो भनेको एक खालको रिसर्च चाहियो।
हो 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 हो
अनि सँगसँगै अब त्यस पछाडि पो जोक बनाउनु पऱ्यो भनेको तपाईँको मन बुझ्नु पऱ्यो, तपाईँलाई चाहिँ तपाईँले के चिजमा हाँस उठ्छ भन्ने कुराहरू खोज्नु पर्यो।
तर अहिलेको यो समय त स्वर्णिम समय हो नि, हास्य कलाकारहरूको समय सुरु भएको छ, हाँसोमय समाज बन्दैछ होइन। पहिला एउटा जोकर भनेर उडाइन्थ्यो, अहिले सम्मानजनक हिसाबमा ठुलो कलाकारको एउटा दर्जा दिइन्छ, प्रतिष्ठित ठाउँमा त्यो प्रतिष्ठाका लागि पनि अगाडि बढाइन्छ होइन। भनेको लेभल अर्को भएको छ क्या। अहिले हेर्ने नजरहरू समाजमा कति धेरै परिवर्तन भएको छ क्या होइन। पहिला गीत गाउनेहरूका लागि नै नजर अर्को थियो, अहिले आज गायक गायिकाहरूको अर्कै किसिमको एउटा लेभल, एउटा क्लास बनाएको छ, कलाकारहरू हास्य कलाकारहरूको पनि। भनेपछि त्यो सबैको एउटा समय आउँदो रहेछ क्या होइन। तर कुर्न सक्नु पर्यो, समयले धेरै कुराहरू परिवर्तन गर्दै लान्छ पनि है।
हजुर
अब यी कुराहरू सँगसँगै कार्यक्रमबाट पनि बिदा त माग्नै पर्यो, समयकै कुरा हो होइन।
पक्कै पनि दाइ, म घडी हेरेर सक्दिनँ।
अब त्यहाँ एउटा चिठी लेख्नुपर्ने छ, अन्तिम चिठी।
हजुर
कसलाई?
यो चिठी चाहिँ फेली
कसलाई?
ए
चिठी, यो चाहिँ फेली क्याफे अथवा वर्ल्डकै एउटा बेस्ट चिया हो फेली भन्ने।
ए हजुर,
अनि यसको चाहिँ दुबईमा यसको छ मेन, अनि त्यसपछि यसको फ्रेन्चाइज धेरै देशहरूमा छ, नेपालमा विभिन्न ठाउँमा छ फेली।
हजुर
त्यो फेलीद्वारा प्रायोजित भनौँ अहिलेलाई फेली चिठी लेखौँ एकअर्कालाई, साथीले साथीलाई लेख्ने चिठी।
ए हजुर।
कुन सन्दर्भमा लेखौँ त?
आजसम्म चिठी लेखेको छ सुमनलाई कहिले?
नेभर, त्यो त छैन कहिले पनि।
चिठी चाहिँ हामी म्यासेज त अलिअलि मात्रै लेख्छु।
सुमनले लेखेको छ यता।
म्यासेज त त्यहीमा त अनसेन्ड।
ओ अब यसो गरौँ त, हो सुमनले गरेको प्रगति काममा खुसी भएर एउटा साथी सजनले शुभकामना दिँदै चिठी लेख्यो।
ओहो, नेपालीमा लेख्ने कि इङ्ग्लिसमा?
सुमनले पनि त्यही ढङ्गबाट सजनले गरेको प्रगतिमा खुसी भएर चिठी लेख्नु पर्यो।
ए नेपाली लेख्ने म बुझ्दिनँ फेरि।
आफूले आफूले पढ्ने कि एकअर्काले पढ्न लाउने हो?
एकअर्कालाई पढ्न नलाउने, ह्यान्डराइटिङ बुझेन भने आफै पढ्ने। अब यो दुवैजनाले चिठी लेखिसकेका छ, लेखेको चिठी एकचोटि हाम्रो क्यामेरालाई देखाइदिउँ न
पज गरेर हेर्ने होला नि दर्शकहरूले, त्यो त टेन्सन हुन्छ त यार।
ओहो बिल्ला हुन्छ यो त।
ल।
यो त बनाइ बनाइ नि भन्न पाइएन होला, जे लेख्दै भन्नुपर्ने भयो है।
अब जे लेखेको हो त्यो चिठी एकअर्कालाई सुनाऊँ त।
ए ल
पहिला कसले सुनाउने? सजनले?
सजनलाई सुनाउनु त।
ल त।
प्रिय सुमन दादा, म तपाईँको भाइ सजन, अहिले म अमेरिकामा छु।
ओहो
आशा छ तिमीलाई नेपालमा सन्चै होला। म अमेरिकामा बसेर तिम्रो प्रगति हेरिरहेको छु। तिम्रो प्रगति हेरेर मेरो छाती गर्वले फुलेर आउँछ बुढा। हुन त बुढा तिमी राम्रो कला गरेर हो, व्यस्त पनि छौ होला, तर भाउजू र भतिजलाई चाहिँ समय दिनु है, यसरी व्यस्त नहुनु भन्ने कुरा मेरो।
ए ए ठिक ठिक।
सधैँ हाँसिरहनु, खुसी रहनु, मेरो दाईलाई भगवान्ले रक्षा गर्नु भन्ने टाइपको छ है मेरो चाहिँ।
वाह,
सक्यो, लास्टमा सिग्नेचर आयो नि त।
सक्यो सिग्नेचर
मेरो चाहिँ हँसमुख मान्छे, हाँसोको दूत, त्यहाँ के छ, यहाँ हामी सबै ठिक छौँ। तपाईँको 10 मिलियन सब्सक्राइबर पुगेकोमा म बडो अनि चलचित्रबाट नेसनल अवार्ड पाएको खबर त म यो चिठीमा खुसी त व्यक्तै गर्न सक्दिनँ। अझ यस्तै ऊर्जा इमान्दारिता कायम राख्नुहोस्, खुसी हुनुहोस्, बाँकी कुरा भेटमा।
ल
Thank you. उही सुमन कार्की, धन्यवाद।
ल
कस्तो राम्रो, दुवैजनाले एकअर्कालाई चिठी लेखिसकेका छ।
हजुर,
दिनुहोस्, म फ्रेमिङ गरिदिन्छु। जीवनमा घटेका रमाइला घटनाहरू कति होलान् नि, सुनौ न। दुवै सँगै भएको घटना भए पनि हुन्छ अथवा फरक भए पनि फरक परेन।
मलाई चाहिँ दाइकोसँग भएपछि एउटा कुरा चाहिँ याद आउँछ मलाई, त्यो मोबाइल हराएको एउटा।
कहाँ हराएको?
यो चाहिँ हाम्रो सबै परिवार, जस्तै कि भाउजू, दाई, भतिज, दाईको छोरा अनि म, मेरो श्रीमती चाहिँ हामी कुलेखानी गएको थियौँ होइन, फ्यामिली टुरमा कुलेखानी गएको थियौँ।
हो, फ्यामिली टुर टाइपको छ।
कुलेखानी गएको थियौँ म वान नाइट स्टेको लागि। त्यसपछि दाइ कहाँ अस्ट्रेलिया कहाँ जाँदै हुनुहुन्थ्यो क्यारे तपाईँ होइन?
हजुर,
त्यसपछि अनि हामी गयौँ, अब नाइट स्टेको लागि जाडोको महिना थियो, नाइट स्टेको लागि गयौँ दाइहरू। अनि हामी बस्यौँ, रमाइलो गऱ्यौँ, राति गफसफ गऱ्यो, यताउता गऱ्यौँ। बिहान भयो, फर्किने टाइम थियो, अनि अब खानसान खाएर फर्किने भन्ने कुरा भयो हाम्रो। त्यसपछि दाइ र म चाहिँ त्यो अब त्यो रिसोर्ट भनेपछि अब खेलाउने ठाउँ, बच्चा खेलाउने ठाउँ हुन्छ। अनि म र दाइ चाहिँ उता भतिजलाई यताउता खेलाइरहेको थियौँ। त्यसपछि हाम्रो दुई श्रीमतीहरू गलफत्ते गर्दै रहेछन्। अनि तपाईँको त्यो कस्तो भने अब रिसोर्ट पनि गाउँतिर क्या, तपाईँको रिसोर्टको वरिपरि अब त्यो अब खेतहरू यताउता थियो। त्यहाँ चाहिँ कस्तो रहेछ, दुइटा बच्चा चाहिँ त्यो पछाडिको जालीबाट निक्लिने आउने गर्ने मिल्ने एउटा रहेछ। त्यो जालीबाट दुइटा बच्चा आएछ, तपाईँ के अरे खोर्सानी बोकेर क्या, डल्ले खोर्सानी बोकेर, अकबरेको खोर्सानी बोकेर आएछ।
अकबरेको छ
अनि हामी त उता थियौँ। अनि श्रीमतीलाई दिदी यो अकबरे खोर्सानी लिइदिनु न भनेछ। अनि हाम्रो श्रीमतीहरू अब दानी भएका, अब होइन म पैसा तिर्छु, म अब एउटाले तिरे हुन्थ्यो नि त त्यो पैसा। दुवैजना मोबाइल त्यहीँ छोडेर पैसा लिन गएछ क्या आफ्नो रुममा।
अँ ला
भऱ्यो भने त मोबाइल छैन, अब भाउजूको क्या उहाँ श्रीमतीको मोबाइल छैन।
अँ
त्यसपछि ल मोबाइल हरायो भन्ने भयो है, टेन्सन, अब घर फर्किने बेला भयो, मोबाइल हरायो भनेर अब के गर्ने भनेर दाइ र म खोज्न हिँड्यौँ त्यहाँ। त्यसपछि त्यो
मुर्रा खोज्न दौडियो नि अब।
बच्चा खोज्न।
बच्चा खोज्न कहाँ हो, कसले चोर्यो, अब त्यो अब सोध्छु त्यो बच्चा दुईजना यता भागेको छ भन्छ। अब अब कहाँ खोजिन्छ त्यत्रो ठाउँमा, अब जङ्गलै जङ्गल छ उता है। ए बुढा दुईजना हामीले घुम्यो, पुलिस स्टेसन पनि गयो, अब गाउँको पुलिस स्टेसन गन्जी लाएर बस्नु भएको छ एउटा प्रहरी दाजु, अनि को हो भन्छन्, अनि त्यहाँको एउटा सुराकी बच्चाहरू पनि हुँदो रहेछन्। अनि त्यसले चोर्यो होला त, त्यो त पहिलेदेखि यस्तो यस्तो काम गर्थ्यो, पहिला एउटा पनि चोर्याएको थियो भन्न थाल्यो है। त्यसपछि अब कहाँ हो कहाँ हो, अब फोन गर्छु फेरि फोन चाहिँ लगाइरहेको छ फेरि फोनमा, त्यो बच्चाले पछि चाहिँ होइन त त्यो डराएर फोन चाहिँ फाल्दैछ क्या, त्यो सिम पनि त्यो सिम निकाल्दा इजेक्टर चाहियो नि त, पहिला जस्तो ब्याट्री निकालेर इजेक्ट गर्न नमिल्ने, त्यो बच्चा फोन आक्कै गरेर डराएर फालिदियो होला कहीँतिर। अनि त्यो चाहिँ मलाई दाइ र भाउजूको त्यहाँदेखि घरसम्म कुराकानी छैन क्या, छैन कुराकानी नै छैन। अब मलाई मेरो बुढीलाई अप्ठ्यारो, अब कोसँग कुरा गर्ने भनेर त्यो चाहिँ
त्यो प्रेमिल झगडा भयो क्या, त्यो अब भावुक भयो नि त।
मोबाइल भेटेन,
त्यो डल्ले खोर्सानी अब घरको लागि चाहिने चिज स्पेसल मागेर बिचरा उसले नि किन्न खोज्यो होला, घाटा त हामीलाई लाग्यो नि त, अर्को मोबाइल किन्नुपर्ने भयो होइन।
मोबाइलै गयो।
अर्को मोबाइल किन्नुपर्ने अवस्था आयो क्या बिचरा।
अनि त्यही माथि हामी बिहान हिँड्नुपर्ने, अनि त्यही हामी त सिआइडी जस्तो गरेर खोज्न थाल्यौँ भने त्यो बच्चा देखेको छ, अब आफूले पनि बच्चा देखाएको छैन, फेरि उनीहरू दुईजना देखायो उनी बच्चा कस्तो थियो भनेर, अनि त्यो उनीहरूसँग कस्तो थियो बच्चा भन्ने सुनेर अनि त्यसबाट हामी बच्चा खोज्न हिँडेको, फलानु फलानु गरेको बच्चा कहीँ देखेको छ त भन्दै चौकीदेखि लिएर बाइकमा दौडिँदै यो बिचबिचमा त्यो खेततिर पनि छिर्नेसम्म पनि गयो भने
हो हो, अझ त्यहाँ त्यो 4-5 जना बच्चाहरू थियो, तिमीहरूले त्यो बच्चा खोजेर ल्याएपछि तिमीलाई यति पैसा दिन्छु भनेर हामीले फेरि खताइरहेको थियौँ त्यहाँ।
इनाम बक्सिस पनि जारी गरी हामीले त्यहाँ। रमाइलो,
यो एउटा सुमनकोमा चाहिँ कुनै अर्को
धेरै रमाइलो छ भनौँ भने फेरि एउटा भन्न त भन्नुहुन्छ, अब एउटै भन्नुको लागि चाहिँ यादै आएन दाइ, ठ्याक्कै दिमागमा आएन दाइ, अहिले त्यहीमा मिलाऊँ अहिलेलाई,
है?
त्यसो भने दाजु आफ्नै कम्बो थियो, यसमा घाटा दाइले लाग्यो।
त्यही यो चाहिँ हाम्रो कम्बो थियो भनेर।
यो खासमा स्टोरी सुनाउनु चाहिँ दाइले हो, तर तपाईँले मलाई पहिला तेर्साउनु भयो यो प्रश्न, त्यही भएर मैले भनिदिइहालेँ तपाईँले।
जस यो दुईजनाको मिले।
ओके, होइन, जे भए पनि दुवैजनाका कुरा आइहाले। अब हास्य कलाकार भन्ने बित्तिकै मान्छेले के सोच्छन् भन्दा कति हँसिला, कति रसिला, कति रमाइला कुराहरू होलान् भन्छन् नि त। अनि मैले यो दर्शकको साइडबाट रमाइला कुरा जोडेको। अब यो कार्यक्रमले मेरो एउटा साथी छ, दुःखका कुरा किन गर्नु, आज यति रमाइलो कुरा हामी गरिरहेछौँ होइन, दुःख पीडाका कुरा त्यसै पनि जिन्दगीमा छ नि होइन।
हो त, हो नि, हो नि, छ नि, छ नि,
अब एकछिन त हाँसौँ, एकछिन त रमाइलो होस् भन्ने हो नि त।
हो नि।
हो।
जिन्दगी यस्तै त हो। जिन्दगी कसरी बाँच्नुपर्छ सजन?
मलाई फेरि यस्तो फिलोसोफिकल एन्सरै आउँदैन क्या, जिन्दगी कसरी बाँच्नुपर्छ भनेर, कसरी बाँच्नुपर्छ नि त यार। सकेसम्म अरूलाई दुःख नदिनु, सकेसम्म आफ्नोलाई, तपाईँले दुनियाँलाई ढाँटे पनि आफ्नो ढाँट्न सकिन्न होइन।
आफूलाई लागेको कुरो
अनि त्यही भएर आफ्नो मन पनि खुसी हुनु पऱ्यो फेरि होइन, कसै के नबिगारिदिनु, अनि सकेसम्म घर परिवारलाई खुसी राख्नु मेन प्रायोरिटी त्यो चाहिँ हो जस्तो लाग्छ मलाई।
यसरी बाँच्नुपर्छ।
घर परिवार खुसी भयो भनेदेखि चाहिँ अर्कै रमाइलो हुँदो रहेछ संसार। म चाहिँ अहिले आएर त्यो बुझ्दैछु क्या, पहिला त बाउ रिसाइ रिसाओस् आमा रिसाइ रिसाओस् भन्ने हुन्थ्यो नि त, अहिले बाउ खुसी छ आमा खुसी छ भने आफूलाई यत्तिकै आनन्द लाग्दो रहेछ होइन। अनि जिन्दगी भने त्यही हो, अब आफ्नो मन परेको काम गर्नुहोस् होइन, त्यही हो।
सजन, मैले यो कुरा किन सोधेँ भन्दा नि यति उत्तरबाट थाहा हुन्छ सजन कस्तो मान्छे हो, सजनको मन कस्तो छ।
हजुर हजुर,
ओभरअल जजमेन्ट गर्नका लागि, मान्छेलाई मूल्याङ्कन गर्नका लागि, चिन्नका लागि, बुझ्नका लागि धेरै कुरो चाहिँदै चाहिँदैन क्या। किन भन्दा बुबा आमा खुसी देख्दाखेरि म खुसी हुन्छु भन्ने बित्तिकै असल छोरो हो, यहीँबाट बुझिन्छ होइन।
thank you दाइ,
भनेको मान्छेको विचारबाट मान्छेको व्यक्तित्व थाहा हुन्छ भन्छन् नि। एक्ज्याक्टली। खुसी लाग्यो सजन।
thank you दाइ, thank you so much, thank you so much. अनि त्यो उमेर पनि रहेछ दाइ, उमेर पनि हो। पहिला त्यस्तो बाल लाग्दैन थियो मलाई फेरि, पहिला अब समयले अहिले चाहिँ त्यो बुवा आमा अब किन बुढाबुढी भइसक्नु भयो होइन, पहिला अब काले कपाल देखेको अब सेतो कपाल भइसक्नु भयो होइन।
समयले सिकायो नि त, अहिले बुझायो नि त कि।
त्यो हेर्दा कहिलेकाहीँ त अब मनमा कस्तो नराम्रो विचार पनि आउँछ, फिलिङ्सहरू आउँछ नि त। सो त्यही भएर अनि मैले अब हुन्छ नि थोरै बहुत आमाहरूलाई आमाबाउलाई खुसी दिन सक्यो भनेदेखि त त्यो पनि छुट्टै त्यो अर्कै नसा रहेछ कि दाइ त्यो चाहिँ, त्यो रक्सी
हो नि,
आनन्द।
खाएर पनि दिन नसक्ने, ड्रग्स खाएर पनि दिन नसक्ने नसा कि त्यो।
अरूको खुसीमा आफू खुसी हुन सक्यो भने त्यो सबैभन्दा ठुलो डरलाग्दो नसा लाग्छ। अरू नसाले छुँदै छुँदैन यो नसा।
मलाई अरूको फेरि अरू सबैको होइन, मलाई आमा बुवा मेरो परिवारको खुसी, साथीभाइ इष्टमित्र सबैको खुसीमा आफ्नो खुसी फेरि भेटाउन सकिन्न नि त। तर मेरो मनमा नजिक बस्ने मान्छेहरूको खुसी देख्यो भने चाहिँ मलाई चाहिँ खुसी लाग्छ त्यो चाहिँ।
ल, सजनका कुरा यही भयो, अब सुमनका कुरा
त्यही नै हो नि, हाम्रो त प्रायः अब उस्तै उस्तै कुरा यही त हो, योभन्दा फरक त के होला होइन। आफूलाई माया गर्ने मान्छेहरूलाई आफूले पनि खुसी दिन सकियोस्, यही नै हो है होइन।
यही नै हो।
आफूलाई माया गर्ने, आफूलाई आफ्नो राम्रो देख्न चाहनेहरूलाई चाहिँ आफूले पनि केही राम्रो गर्न सकौँ, आफूलाई खुसी बनाउन खोज्नेलाई आफू पनि खुसी बनाउन सकौँ, त्यही नै हो। अरू त के हुने हो दाइ, अरू त बाँकी कुरा त
ए
अनि अर्को भनेको हामीलाई जति पनि मान्छेले हेरेर थोडा बहुत सपोर्ट गरिदिनु भएको छ, अहिलेसम्म यहाँ पुऱ्याइदिनु छ, उहाँहरूको सकुशल होस् भन्न चाहन्छु म चाहिँ। मनै नपराउने मान्छेले सकुशल होस्, सबैको राम्रो।
सबैको राम्रो होस्, सबैको राम्रो होस्, सबैको जय होस्, यही भनौँ होइन।
त्यही हो, ठ्याक्कै त्यही।
ल, दुई भाइको अझ बढी जय होस्।
हजुर
thank you so much यो समयका लागि। कि काम र सफलता, यो सँगसँगै खुसी अनि स्वस्थता, दुवैलाई त्यति नै प्राप्त होस्।
हजुर।
Thank you.
हजुर
अब म चिठी प्रदान गर्छु, आइसकेपछि उपहार दिन्छु म।
हजुर हजुर।
मेरो भाइहरू खुसी भएर घर जानु परेन, बुवालाई लगिदिनु परेन, बहिनीलाई।
अनि
अब चिठी फ्रेमिङ भएर आइसकेको छ। सजनले कस्तो राम्रो लेखेको सजन, मैले यता क्यामेरामा देखाएँ
नदेखाउनु होइन, मै मात्रै हेरौँ, यो अरूलाई नदेखाउँ, यो मेरो मनको भित्र छ।
नै। आफूले लेखेको चिठी त सजनले दिनु पर्यो नि, सुमनले लेखेको।
ए ए उहाँले पो लाने यो
एक्सचेन्ज अफर छ नि त।
एक्सचेन्ज अफर हो। ल
अब यो सुमनले यो चिठी घरमा लगेर देखाउँदा अब के होला कुरो सुमन?
देखाउँदा
हजुर
बुझेको मरि नबुझे।
पहिलो कुरो त सुमनले पढ्यो, उहाँ गएर बुझाउनु होला क्या घरमा।
होइन, अघि भनेको कुरो यहाँ मिल्छ कि मिल्दैन भनेर क्या।
यो फार्मेसीमा ल्याएर देखाउनु, उनीहरूले मात्र बुझ्छ, उनीहरूले मात्र बुझ्छ मेरो ह्यान्डराइटिङ।
औषधि यसलाई चाहिँ औषधि दिन्छ
अब सुमनले यति लेखेको यो चिठी आहा कति राम्रोसँग चट्ट लेखेको छ।
औषध दिन्छ अब
सुमन यता प्रदान गरौँ।
है। ल
है। ल ल, thank you दादा, thank you so much.
म राखिदिन्छु, ल मैले यहाँ राखिदिएको हो।
उहाँले मैले प्रदान गरिसकेँ त। ए ल ल ल
अत्रो दिन
ल ल, यो
ल
सकिएन लेख्ने
एकअर्कालाई यो चिठी
ल ल,
है।
कि
ल
हजुर हजुर,
घरको भित्तामा हुनु पर्यो, ठिक छ?
स्योर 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 स्योर।
स्योर
म आउँदाखेरि दुवैको घर देख्न
त कसको घरमा?
आफ्नो घर बनाएको छैन।
अर्को घरको भित्तामा
होइन, घर त चाँडै बन्छ, मलाई विश्वास छ सुमनको अर्को वर्ष घर बन्छ
दाइको आशीर्वाद, दाइको
पक्कै पक्कै पनि,
है।
आशीर्वाद लाग्छ।
पक्कै पक्कै।
अब यहाँ करेन्टको तर्फबाट यो
ओहो,
यो आयो नि त कतिले चिज
यहाँ छ नि त, कता हो यसको अगाडि?
यति लिएर गएपछि चाहिँ घरमा जान सकिने भयो है।
यता छ। ल ल ल, करेन्टको तर्फबाट छ, पहिला कता दिउँ?
त दाइले दिउँ उहाँ होइन, उमेरको अनुसार
होइन होइन, उता यो नजिक हुनुहुन्छ
ओ यो हो नि त मित्रता भनेको, आत्मीयता उमेर अनुसार हो।
उहाँले दिउँ। हो होइन, उमेरको अनुसार मैले भने
ल यतै दिएँ होइन, उमेर।
होइन, उहाँले अर्को भाग हेर्नु भयो।
एउटै हो क्या दुइटै? दुइटै एउटै हो बुढा, एउटै छ,
हस् हस्, thank you दाइ, thank you so much
ल यो सुमनलाई करेन्टको
तलमाथि केही छैन।
Karan, thank you.
तर्फबाट यो प्रडक्टहरू कि यो
हजुर,
Same same हो।
यता सुमनलाई सेम हो, तलमाथि छैन।
सेम हो र, सेम हो। Thank you दाइ, सेम।
ल यस्तै हाँसी खुसी सधैँ देख्न पाऊँ, अझ बढी सफल भएको देख्न पाऊँ। Thank you so much यो समयका लागि दुवै मेरो भाइहरूलाई।
धन्यवाद दाइ, thank you, thank you दाइ,
Thank you,
Thank you so much दाइको
thank you so much, thank you so much.
thank you, thank you,
ऊर्जाको लागि, दाइको प्रेमको लागि, thank you, thank you
ल
thank you.
so much.
ल, thank you,
जय होस्।
धन्यवाद।
ल।
Current Noodles presents Mero Yeuta Saathi Cha Reloaded with Naresh Bhattarai. Title sponsor Current Hot and Spicy Noodles. Powered by
10 Ayurvedic herb सहितको बोरो प्लस, परिवारमा बोरो प्लसको जादु।
Supported by
Zandu बाम, एक बाम तीन काम। झन्डु बाम राख्नुहोस् सधैँ आफ्नो साथ।
Filly Tea.